तपाईँहरूले त्यो एउटा तिहार जेलको चाहिँ नि हिन्दी मुभी आएको थियो होइन, तिहार जेलको अलिअलि चाहिँ नि चिजहरू देखाएर त्यो मुभी हेर्नुभयो कि भएन सर?
कुन त्यो तिहार जेलको त मैले एउटा त्यो भागेको के एउटाको चाहिँ सुनेको थिएँ, दुई पोडकास्ट, त्यसले दिएको इन्टरभ्यू चाहिँ सुने हो मैले।
ए पोडकास्टमा होइन, त्यो मुभी नै आएछ, के पो भनेर आएछ।
एउटा त्यही खानाको विषयमा लिएर होइन, भित्रीको भित्र सेटिङको चलखेल गर्ने।
एउटा पुलिस अफिसरको चाहिँ नि ऊ देखाएको हुन्छ, ऊ चाहिँ नि के सोचेर पुलिस भएको थियो अनि लास्टमा चाहिँ जेलमा गएपछि ड्युटी गर्दा कस्तो गाह्रो हुँदो रहेछ, के अप्ठ्यारा हुँदो रहेछन्, कसरी जेलमा ट्याकल गरिँदो रहेछ होइन, जेल एक्चुअलमा चाहिँ नि कसले चलाएको हुँदो रहेछ भन्ने अलिकति इन्साइट देखाएको हुन्छ कि। जेलमा चलाउने चाहिँ प्रशासनले होइन कि त्यही कैदीले नै चलाउने हो जेल चाहिँ।
अनि सतीश दाइ, एउटा डकुमेन्ट्री यस्तो बनाएको छ नि त आइडिएक्सले अहिले नयाँ जेलको एउटाले वर्षको 65 लाख रुपियाँ कमाउँछ अरे नि त्यो काठ खोपेर, हेर्नु छैन नयाँ नेपालकै जेलमा।
त्यो चाहिँ हेरेको छैन, तर कमाउन चाहिँ कमाउँछ होला है, कमाउन चाहिँ कमाउँछ।
जेलभित्रै बसेर उसले त्यसरी बिजनेस गरेर सबै सिकाएर अहिले त उसले त्यहाँ ट्रेनिङहरू पनि प्रोभाइड गरिरहेको छ अरे नि। आइडिएक्स नेपाल के केले हालेको छ क्या, मैले अस्ति झलक्क अलिकति हेरेको थिएँ।
त्यसलाई त सार्क ट्याङ्कमा लानुपर्ने हो नि, कहाँ चुकुल चुकुललाई लगायो, त्यस्तोलाई लानु।
सार्क ट्याङ्कमा चुकुलले हेर्नु त, त्यत्रो 4 करोड कमाएछ 4 वर्षमा। अनि
कमाइहाल्छ नि। अनि 1 लाखको प्याकेज कतिवटा बेच्नु पर्यो भन त त्यति कमाउन।
अनि उसलाई किन बुल चाहियो र?
यो हिजोदेखि चुकुलको कुरो आइरहेछ होइन, 7 करोडमा के 8 करोड कति 25 करोड यस्तो भने मैले कुरो बुझिराखेको थिएँ कि यो कहाँबाट यो कुरो निस्कियो हो भन्ने कुरो मलाई।
ए त्यो कुरो चाहिँ के भन्दाखेरि दाइ, त्यो सार्क ट्याङ्क छ नि दाइ, हो त्यो सार्क ट्याङ्कमा चाहिँ चुकुल पनि आफ्नो चाहिँ नि प्रपोजल पिच गर्न गएको रहेछ।
यहीँ यतै कतै काठमाडौँमै कि बाहिर?
अनि काठमाडौँमा है नेपाली सार्क ट्याङ्क।
ए हाम्रो त्यो उसकोमा ल भन्नुहोस्।
वैद्य ज्योति सबै।
हो,
अनि त्यसमा चाहिँ उसले 30% इक्विटीको लागि चाहिँ नि 7 करोड अफर गरेको रहेछ कि।
उसलाई गरे कि उसले चाहिँ भन्यो?
उसले मागेको, अब उसलाई त दुई चारवटा क्वेसनहरू दिएर यो यो छ भने चाहिँ म हाल्छु, नभए हाल्दिनँ भनेर भने, अनि त्यो एक्चुअलमा छैन, त्यही भएर हालेनन्।
ए ओके, हजुर, ओके ओके। के कानुनी कुरो थियो कि त्यसमा त्यो?
हो, कानुनी कुरो नै हो त्यो, कसले चाहिँ नि सम्बन्धन कसले दिएछ होइन, अथोरिटी कसले दिएछ त्यो तपाईँको एप उ गर्नलाई। जस्तै एपको सिग्नलको अथोरिटी त हाम्रो सेक्युरिटी बोर्ड अफ नेपाल सेबोनले दिएको छ कि छैन, नेउसेले दिएको छ कि छैन भनेर चाहिँ नि लिगल कुरामा त छलफल हुन्छ नि त।
ओके।
भोलि पैसा हाल्लान् तिनीहरूले, अनि लास्टमा गएर त ए यो त इलिगल हो भन्ने भयो, अथवा कतै रजिस्टरै भएको छैन भने त काम भएन।
ए, म हिजो यहाँ सोध्न खोजेँ, हल्ला र खल्ला भयो। अब एकपल्ट फुर्सद
हिजो चाहिँ टपिक धेरै डिभिएट भएको थियो होइन, जो सबैले चाहिँ मार्केटिङ गर्न गयो, मार्केटिङ गर्न गयो भने
गइहाल्छ त। अब आफ्नो चाहिँ बिजनेस भएको मान्छेले मार्केटिङ गरेर के आश्चर्य कुरो भयो त त्यो।
होइन त, मार्केटिङ भन्दा पनि अनि उसले 30% स्टेक दिएर चाहिँ नि कसलाई चाहिँ नि भित्र्याउँदैछ त्यो पनि त हेर्नु पर्यो। Those are the Shark Tank, those have lot of money. उसैको कम्पनी भयो भने उनीहरूले लगानी नगरे त छैन त त्यहाँ, जम्मै सार्क ट्याङ्क भनेका चाहिँ नि खुखारहरू हुन्।
त्यही हो। अब यही त नेपालमा हाम्रो पर्सपेक्टिभ नै कस्तो आउँछ भनेदेखि अब विज्ञापन गर्न गयो भन्नेमा गयो कि अब हामी उसले गरेको चाहिँ त्यो इनोभेसन चाहिँ उसले बेच्न खोजिराखेको छ भन्ने कुरो चाहिँ हामी बुझ्दैनौँ कि अब।
होइन, उसको हो, उसले ठुलो बनाउन खोजिरहेछ, उसले चाहिँ नि बिग घरानालाई इन्भल्भ गरेर चाहिँ नि मार्केटमा आउन खोजिरहेछ, त्यो हो।
त्यस्तो आइडिया तपाईँ हामी चाहिँ लिनुभन्दा नि हामी चाहिँ कमेन्ट गर्नमा बढी व्यस्त हुने भइयो कि। यही चाहिँ नमजाको कुरो हो कि। अब हाम्रो मेरो त अब पहिलोपल्ट सुन्दैमा के अरे विज्ञापन गर्न गएको थियो, ए त्यतातिर गयो कि। अब मेरो धारणा नै अब पहिला सुन्दाखेरि अब त्यही नै भयो कि, अब त्यस्तो हुन्छ कि।
होइन, विज्ञापन त नभनौँ, विज्ञापन त यतिकै भइरहेछ नि, किन भन्नु पर्यो र?
नयाँ नयाँ आइडियाहरू चाहिँ त्यसरी बिक्री हुन थाल्नु भनेको त राम्रो कुरो हो नि भयो।
हो, जोसँग पैसा छैन उसले त इक्विटी दिए बापतको क्यापिटल त पायो नि त, उसले रन गर्न त पायो। अनि प्लस उनीहरूको एक्सपोजरले गर्दाखेरि चाहिँ नि सेल्समा धेरै इम्प्रुभ हुन्छ कि।
त्यही
त्यो मात्र होइन, जस्तो नयाँ जेनेरेसनलाई पनि ल व्यापार व्यवसायको बारेमा थाहा भयो नि त, ए फलानु हेमराज रहेछन् है, उनको यो रहेछ, ए तिमीले यसमा लगानी गरेर रहेछन् है भन्ने चिजहरू त थाहा भयो नि त मान्छेहरूलाई। ए व्यापार व्यवसाय पनि हुँदो रहेछ, रमाइलो नाचगान मात्र हुँदैन रहेछ है टिभीमा भनेर।
हिजो राति पछि विष्णु बस्यालजी आउनु,
त्यो हेर्ने मान्छेलाई पनि बच्चाहरूलाई पनि थाहा हुन्छ कि
यहाँ विष्णु सर नि आउनु भएको थियो कि पछि चाहिँ,
यो फलानु कम्पनी भनेर सुनिन्छ।
अनि उहाँले भन्नुहुन्थ्यो हाम्रो चाहिँ माइन्डसेट नै यो पुँजीद्रोही भएर हामी लगानीलाई चाहिँ हेको भावले हेर्ने भएर यो नेपालमा चाहिँ लगानीको कुरा तपाईँ नै हुनुहुन्थ्यो त होइन?
म चिन्न, तर सेटिङमा भए पनि राम्रो हो क्या यो काम चाहिँ। जस्तो उनीहरूले होला नि होइन, उनीहरूले गरिसके पहिला पिच गरेर सबै रिहर्सल गरेर भनौँ न टिभीमा जे होस् मिलाएर काटकुट गरेर सबै चिज देखाउँछ है। तर यो पनि राम्रो कुरा हो क्या, मान्छेलाई थाहा त भयो ए यति रहेछ है, डेप्ट टु इक्विटी रेसियो कति रहेछ है, फलानुमा यति पैसा लगाएर मैले कति पाउँछु है भनेर यति पर्सेन्टको लागि मान्छेले ल भनौँ न 5-10 करोडको लागि मान्छेहरू आउँछन् अगाडि भनेर क्यापिटल रेज गर्ने भनौँ न बिजनेस भन्ने चिजहरू बुझ्छन्, अलिअलि टर्म्सहरू बुझ्छन्, केही नबुझे पनि थाहा हुन्छ कि। सामान्य ड्रामा हेर्नुभन्दा त थाहा हुन्छ नि त व्यापार व्यवसाय, हामी पुस्तालाई थाहा हुन्छ।
आफ्नो त्यो क्यापिटल रेज गर्ने, इक्विटी दिने, क्यापिटल रेज गर्ने त हो नि त्यो। सार्क ट्याङ्क भने के नै हो र, त्यही त हो त।
तर राम्रो हो सार्क ट्याङ्क भन्ने चिज।
हो, त्यसमा चाहिँ फाइदा के हुन्छ भन्दाखेरि प्रोफेसनलहरूको चाहिँ नि एक्सपर्टिज र ओपिनियन पाइन्छ कि, उनीहरूको साथ पाइन्छ। उनीहरूले पैसा हाल्यो भने त उनीहरूले आफ्नो भनेर चाहिँ नि लागि पर्छन् नि त।
ओके।
जस्तै मैले एउटा हेरेको थिएँ होइन, अनि इन्डियन सार्क ट्याङ्कको हेरेको थिएँ, अनि के के प्रडक्ट थियो, प्रडक्ट धेरै राम्रो थियो कि, अनि तर उसको सबैभन्दा कस्टिङ चाहिँ नि त्यो डेलिभरी गर्दाखेरि डेलिभरी कस्ट चाहिँ नि उसको सबैभन्दा धेरै थियो कि। त्यहाँ प्रडक्ट बनाउनु लाग्ने खर्चभन्दा डेलिभरी गर्ने खर्च बढी थियो कि। अनि त्यसलाई सोध्यो सार्क ट्याङ्कले, अनि यो डेलिभरीको खर्च कसले ऊ गरिरहेछ, कसले तिर्छ यो भनेर भन्दाखेरि बायरले तिर्छ, कस्टमरले तिर्छ, यो एक्स्ट्रा हो, प्राइसमा एक्स्ट्रा हो, किनभने मेरो सबैभन्दा धेरै पैसा चाहिँ नि डेलिभरीमा जान्छ। हामीले कोसिस चाहिँ गरिरहेछौँ तर अहिलेसम्म चाहिँ नि राम्ररी डिल भइसकेको छैन। अनि त्यो एउटा दुब्ले दुब्ले त्यो ऊ छ नि के अरे हाम्रो यो इयरबड निकाल्ने के अरे को हो अरे यो
बोर्डको अमन गुप्ता, अमन गुप्ता, अमन गुप्ता
बोटको हो। अनि त्यसले चाहिँ के अफर दिएको थियो भन्दाखेरि ठिक छ डेलिभरी तेरो प्रब्लम रहेछ, डेलिभरी चाहिँ नि को सल्युसन मसँग छ, ल मसँग गर्ने हो भने चाहिँ नि यति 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 भन्यो, डेलिभरीको चाहिँ नि जम्मै ऊ चाहिँ नि म हेरिदिन्छु, किनभने मेरो डेलिभरीको चेन छ, म त्यही चेनमा छिराइदिन्छु भनेपछि हाम्रो डेलिभरीको कस्ट लगभग लगभग आधाभन्दा पनि कम घट्छ भनेर भनेको थियो कि। त्यही पाउने त हो नि।
अब यस्तो यस्तो कार्यक्रम हुनु भने त राम्रो, यस्तो होइन मञ्चहरू खडा गर्नु भने त राम्रै चिज हो जस्तो पनि लाग्छ।
होइन, हो नि, हो नि दाइ, त्यो बिजनेसम्यान हामीले नयाँ बिजनेसम्यानहरू जन्माउनै पर्छ कि, अनि बल्ल पो आइडिया हुन्छ त।
तर सिन्डिकेट छ अब हाम्रोमा चाहिँ परम्परागत, अब फेरि कुरा आउँछ त्यो परम्परागत, जसले बिजनेस गरे उसैले मात्रै गर्ने भन्ने एउटा माइन्डसेटबाट चाहिँ हामी ग्रस्त छौँ। अनि अरूले गर्न लागेको कुरोलाई चाहिँ हामीले अब यही कुरो चाहिँ विनोद चौधरी छोराले यही एप चाहिँ विनोद चौधरीको छोराले निकालेको थियो भनेदेखि यो समस्या आउँदैन थियो क्या फेरि।
हो त। तर इन्ट्री
आउँदैन त्यो दाइ, कसैलाई थाहा पनि हुँदैन त्यो छोड्नु।
होइन, इम्पोर्टर ट्रेडर मात्र होइन सेलर फ्राइडे जस्तो तपाईँ हामीले खाइरहेको छौँ नि, जस्तो इक्जाम्पल दिन्छु चिउरा होइन, चिउरा त काठमाडौँमै प्रड्युस हुन्छ, अझ एक्सपोर्ट पनि हुन्छ होइन, सबै चिज इम्पोर्टेड छ भन्ने चाहिँ त्यो न्यारेसन होइन कि।
थाहा पनि हुन्थ्यो, मतलब पनि।
नेपालमा पनि केही न केही प्रड्युसहरू भइरहेछ होइन, र भइरहेको पनि छ। जस्तो कुनै एजुकेसनवालाहरू, एप्सहरू, स्कुलवालाहरू वा कुनैवालाहरू सानो स्केलमा होला, तर हामीले खाने चिज सबै चिज चाइनाबाट आएको चाहिँ छैन क्या। यो नेरेटिभ पनि गलत हो क्या। हाम्रो नेपालमा केही पनि भएको छैन भन्ने चिज भइरहेछ। कुनै भनौँ न मूर्तिकलै भनौँ होइन, यो देखाएको डिपी कहीँ चाइनाबाट आएको होइन क्या, नेपालमै बनाएको हो क्या।
यस्तो नेपालमा तपाईँले के गरेको छु भनेर यसो हेर्नु पऱ्यो।
नेपालमा केही नबन्ने भन्ने चिज चाहिँ होइन क्या।
प्रचार गर्यो भने तपाईँलाई जानकारी दिने सूचना दिने किसिमले गयो भने अब यही हो, यही हुन्छ, अब यस्तै हुन्छ।
तपाईँले खाएको चिउरा कहाँ बन्यो त?
ए प्रचार
चाइनामा बन्यो हो त? होइन नि, होइन, सबै चिज चाइनामा बनेको छैन।
प्रचार गर्यो भन्ने हुन्छ, ठग्यो भन्ने हुन्छ, अनि मान्छे के बेकार आवश्यक पर्नेले लिइहाल्छ, नचाहिने दुनियाँलाई किन सुनाउनु भन्ने बाट नि जान्छ क्या। हाम्रो नेपालमा चाहिँ अब त्यो हुन चाहिँ त्यस्तो छ, दुनियाँलाई किन सुनाइरहनु भन्ने।
परिवर्तन त हिजो एउटा मैले डकुमेन्ट्री हेरेको थिएँ होइन, तपाईँलाई जनाई अनि तपाईँलाई यो हातमा डोडो अहिले नेपालमा पण्डितहरूले लगानी गरेर खोलेका रहेछन् क्या, जब कि चाइनाबाट आउँछ, चाइनाबाट आएको डोडोहरू मन्त्रीको हुँदैन, यो हुँदैन भनेर अहिले तिनीहरूले सुरु गरेका छन् क्या। त्यो डकुमेन्ट्री हेर्नु एउटा काँचो म भयो भने भरे पिङ पनि गर्छु, मैले हिजो हेरेको थिएँ, एकदम सही छ क्या दाइ, त्यो लजिकल कुराहरू गरेर।
यसको नियम छ क्या, लजिक छ क्या। त्यो डोरो जनैमा पारेको गाँठो चाहिँ त्यत्तिकै हावा भना त्यति पार्ने होइन, त्यसको एउटा तरिक कुन गाँठो पार्ने कसरी पार्ने भन्ने पनि छ क्या, त्यसको नियम छ।
अँ अँ तर त सबै मेसिनबाटै बनाएको छ उनीहरूले पनि बनाउन चाहिँ, तर उनीहरूले त्यो जुन तरिकाले बेर्ने हुन्छ, दायाँ उल्टो कतिचोटि सुल्टो कतिचोटि गरेर त्यो मेसिन पनि त्यही अनुसारले उनीहरूले अपरेट गरेका छन् क्या।
अब
अहिले आएको छ त्यो डकुमेन्ट्री छ, मैले एकछिनमा हेरेर म पिन गरिदिन्छु।
छ, नियम छ त्यसको। तपाईँले हातमा डोरो बाँध्दाखेरि सुई सुई बाँधेर त्यो मन्त्र गरेपछि कसरी गाँठो पार्ने, हामी हावा जे सजिलो भयो त्यही गरिदिन्छौँ, अनि क्विक खोज्दाखेरि समस्या आएको त हो नि।
आज त भ्याइन भाइ छ, यसो ख्वास्स यसो घुमाएर ख्वास्स मात्र हालिदिन्छ, बाँध्न नै भ्याइँदैन।
त्यही त न, यही चाहिँ अब यो चाहिँ खराब चिज हो त नि क्या, जति भ्याइन्छ।
अँ, हिजोको भेटघाटमा मैले एउटा गुरुहरूको टोली पनि चिनाइदिएको थिएँ सरहरूलाई।
बिस्मोकमा
हिजोको भेटघाट कार्यक्रममा त्यहाँ गुरुहरू पनि आउनुहुन्छ कि,
ए
अनि उहाँहरू चाहिँ प्रोफेसनल नै हो, ज्योतिष कर्मकाण्ड होइन, अनि तान्त्रिक विधि सबै गर्नुहुन्छ उहाँहरू।
नेप्से बस्छ कि के छ, किनभने अब ब्याङ्कहरूको पनि रिपोर्टहरू आइरहेछ होइन, अनि हाइड्रोको पनि आइरहेछ।
धन्य।
त्यसले गर्दाखेरि यसलाई चाहिँ यो हप्ता 3000मा राखेर अलिक स्टेबल राखेर अरू सेक्टरहरू पनि बढाउँछन् कि भन्ने यसो म पोजिटिभली सोचिरहेको छु।
ए फेस्टिभल मोडमा जाउँ एके सर, आज फेस्टिभल मोडमै जाउँ।
क्वाटी खानुभयो?
छैन, कहाँ 8:30 बजे क्वाटी खाइन्छ।
पकाउन सुरु त गर्नु भएको छैन।
अनि जनै फेर्नुभयो त कि पण्डितै आएको छैनन्?
छैनन्, पण्डितै आएको छैनन्, के
ए त्यति गाह्रो रहेछ तपाईँलाई पनि यार। बिहान बिहान बोलाउनु पर्छ नि त अनि बुढालाई। बुढा खाने कि तन्ने?
अब आज
म
तन्नेरी नै छन्,
बुढा खाने तन्ने छन्?
पनि कुरेरै बसिरहेको छु,
अनि घुमन्ती दाइले चाहिँ फेर्नुभयो दाइ, घुमन्ती दाइले चाहिँ फेर्नुभयो दाइ,
तन्नेरी नै छन्। बुढा बुढा रिटायर भयो।
छैनन् छैनन्, हाम्रो गुरु छैनन्। हाम्रा गुरु अब कता।
बुढा हो, त्यस्तै हो त, त्यस्तै हो। लुबुबाट भ्याउँदै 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 यहाँसम्म आइपुग्छन् मेरा गुरु।
ए तपाईँलाई आउन बहुत टाइम लाग्ने रहेछ।
आफू पनि यहाँ डोरो बाँधेर जानु छ यार। आउला
ठिकै छ त, शनिबार हो, केही छैन, कतै जानु छैन, आउँछन्।
आउँछ।
एउटा खुसी चाहिँ के लाग्छ भने आएपछि चट्ट खुवाउन पाइन्छ गुरुलाई, खुवाइ पियाइ गरेर पठाउन पाइन्छ, त्यही खुसी।
सबैको त्यही टार्गेट हुन्छ, लास्ट लास्टमा आउनु तर खाना चाहिँ हाम्रोमै खाएर जाने गुरु भन्ने टार्गेट हुन्छ नि दाइ।
अँ।
मैले जमानामा कविताहरू लेख्ने गर्थेँ, सुन्नुहुन्छ? आज किन किन मलाई मुड चलिरहेछ कविता।
ल सुनाउनुहोस्, ल सुनाउनु सुनाउनु सुनाउनु।
सुनाउ सुनाउनु सुनाउनु।
नयाँ दिन, नयाँ किरण नयाँ बिहानीसँगै, नयाँ दिन नयाँ बिहानीसँगै, ल, मैले त यो न्यु इयरमा लेखेको थिएँ, बिर्सिहालेँ। एकैछिन म रिकल गर्छु है।
हुन्छ हुन्छ, खोजेर भन्नुहोस् न, केही फरक पर्दैन।
अनि के हो घुमन्तुजी, ससुराली जानु पर्दैन? यस्तो तालले हुन्छ?
डोरै बाँधेको छैन अरे।
आज त हाम्रो रिया सिसी नबोली बस्नु भएको माइत गएको है के हो? कति खान
इस भान्जा भान्जीलाई ज्वाइँ सहीलाई बोलाउनु छ घरतिरै आज रियासिसले पनि।
घरमै भए त बोलिसक।
ल, लक्ष्मी दाईले हिजै ल्याउनु भयो, मलाई पनि भने भए म पनि हिजै ल्याउँथेँ, राति मात्र थाहा पाएँ।
ए लक्ष्मी हाम्रो
जान त जानै मन लाग्यो।
म
त राति 12 बजीसम्म क्याट पोजिसनमा बस्नु भएको छ, क्याट पोजिसन।
यो यो चाहिँ मैले न्यु इयरमा लेखेको थिएँ 2080 सालमा। म जनै पूर्णिमाको उपलक्ष्यमा भन्छु है त। नयाँ किरण नयाँ बिहानीसँगै, नयाँ किरण नयाँ बिहानीसँगै, नयाँ दिन प्यारो मुस्कानसँगै यहाँहरूलाई जनै पूर्णिमाको धेरै धेरै शुभकामना, धेरै आशिक र कामनासँगै। सक्यो।
चार लाइनको कविता राम्रो छ।
तर माथि आएर पनि म्युटमा बसेर नबोल्ने चाहिँ आज ससुराली गएर चुपचाप लागेर बसेका मान्छे है घुमाउनु है। परिवार कुमार दाइ ससुराली जानुभएको अरे होइन, चुइक्क बोलेकै थिएन नत्र यतिखेरसम्म दाइ नबोलिकन बस्न सक्ने मान्छे नै होइन नि।
को को
यो कुमार दाइ ससुराली जानु छ, कानमा हेडफोन लगाएर बस्नुभएको छ चुपचाप लागेर ज्वाइँ जस्तो
हो र कुमार दाई, के हो कुरो?
ससुरालीबाट निका, ससुरालीले नआउनु, जनैपुर नै आए आउनु, नत्र अरू बेला नआउनु, सधैँ घाटा घाटा खाने भनेर अस्ति नै गाली गरेर लहट्ने भए आउनै दिएनन् भन्नुभएको थियो।
ल, म एकछिन बाहिर जानु आँटेको। त्योभन्दा अगाडि एउटा साथीहरूको लागि बनाएको थिएँ धेरै अगाडि कविता, त्यो सुन्नुहुन्छ?
सुनाउनुहोस् सुनाउनुहोस्।
म एकैचोटि भगवान र साथी खोज्न हिँडेँ। म एकैचोटि भगवान र साथी खोज्न हिँडेँ। सोचे सुरुमा भगवान खोज्छु अनि मिलेर साथी खोज्छु। सोचे सुरुमा भगवान खोज्छु अनि मिलेर साथी खोज्छु, तर भइदियो पहिला साथी पाएँ अनि भगवान खोज्नै परेन। यो चाहिँ मैले फ्रेन्डसिप डेको दिन लेखेको थिएँ कि पहिला। ल, धन्यवाद। म एकछिन आउट हुन्छु है त सरहरू, पछि म जोइन गरौँला।
अनि प्रफिट भाइको अघि एकछिन बोल्दै थिए, कसले चाहिँ टेप लगाइदिए र प्रफिट भाइ के हो कुरो खै?
अनि
यो प्रफिट भाइले पनि एमएलाई चाहिँ नि नचाहेर फोटो खिचेर के के गरे हो, के के गरे हो।
के अरे सतीश दाइ अनि लन दाइ उता मिन्टतिर बस्छु भन्नुहुन्थ्यो, दाइ पनि आज डोडो बाँध्न कुद्नु भयो क्या छैन नि त बिहानदेखि आज।
तर बाजे त राम्रै हो है, उता त खोजी खोजी आउँछन् क्या रे।
मेरा एकजना आफन्त नै पर्नुहुन्छ पण्डित के, यहाँ नेपालमा पनि नामुद राम्रै बच्चैदेखि नै कर्मकाण्डमा पोख्त, त्यतिर पनि गर्नुहुन्छ अरे भन्ने सुन्थेँ कि मैले।
ए होइन,
राम्रो कमाइ हुन्छ कि के हो?
दाइ यस्तो हुन्छ, खोजेर भेटिँदैन दाइ होइन, अलिक गाह्रो गाह्रै हुन्छ। अब सिडनी मेलबर्नतिर त पाइन्छ पनि होइन, अरूतिर
दाइ राम्रो, दाइ राम्रो होइन दाइ, मिठो कमाइ हुन्छ है।
अरूतिर चाहिँ अलि भेटाउन गाह्रो हुन्छ। अनि फेरि त्यो चुवा चाहिँ नखाएको चाहियो कि।
अँ, खानुहुन्न केही नि खाँदैन त्यस्तोमा त खानुहुन्न।
हो।
यहाँनिर
यहाँ हुँदा त खानुहुन्थेन, अब त्यहाँ के छ थाहा भएन फेरि।
यहाँ कहिले कुन कुन यही महिनाको कहिले हो दिलबन्धु पोखरेललाई बोलाउँदैछन् दाइ बरोडमा, पुरै व्यापक छ प्रचार
ए
यहाँ के अरे, मैले चाहिँ एउटा देखेँ त्यस्तै होइन, अनि उहाँ चाहिँ पुरै त्यो डन भन्ने ब्रान्डको चाहिँ नि ह्यामको सलामी लिएर जानुभएको थियो।
प्रचारमा।
अनि म ठ्याक्कै मै काम गर्ने ठाउँबाट के, अनि डिपार्टमेन्ट पनि मेरै पर्थ्यो।
उम्।
अनि ठ्याक्कै देखिहालेँ। अनि देखेपछि त अब के भन्ने होइन, बच्चाको लागि हो भनेर सोधौँ कि आफ्नै लागि हो भनेर सोधौँ भन्ने भयो।
अ,
अनि केही बोलिनँ, अब के बोल्ने त।
कर्मकाण्डका पुस्तकहरू नेपालबाटै लिएर गएर टक्क जता नि भ्याउने फेरि। त्यो चाहिँ गरिरहने मान्छे पेसा अगाडि ल्याइराखेको मान्छेलाई चाहिँ सजिलो नै हुँदो रहेछ क्या।
होइन, पर्थमा त हामीले एकजना, हामीले भन्नाले पर्थमा चाहिँ नेपालीले पनि मन्दिर बनाए होइन दाइ, होइन।
उम्,
अनि त्यो मन्दिरमा चाहिँ नि एकजना पुजारीलाई चाहिँ स्पोन्सर गरेरै राखेका छन् क्या, भनेको नेपालबाटै झिकाएर स्पोन्सरमा उतातिर चाहिँ नि रेसिडेन्सी मिलाएर उनलाई राखेका छन्।
ए, ए,
त्यो भयो भने चाहिँ आफूलाई गर्नु पर्यो भने सबै कर्मकाण्ड गर्न पाइयो नि त बोलाएर।
अँ,
एउटा त हुनु पर्यो के, किनभने पर्थमा चाहिँ नि साउथ इन्डियनको मन्दिर चाहिँ छ, नेपालीको मन्दिर भएन। अब त्यो चाहिँ फेरि नेपालीलाई भगवानको मूर्ति नछोइ नहुने, हेर्नु दाइ।
अह,
अनि साउथ इन्डियनले फेरि भगवानको मूर्ति छुन दिँदैन दाइ, पण्डित बाहेक अरू कसैले पनि छुन पाउँदैन।
ए त्यस्तो चलन छ तिनीहरूको चाहिँ।
साउथ इन्डियनको त अनि मन्दिरमा त छुनै पाउनुहुन्न नि दाइ, मूर्तिलाई कहाँ छुन पाइन्छ, छुनै पाइँदैन नि।
हाम्रोमा त मन्दिर मूर्तिलाई नढोगिकन त हाम्रो त ऊ नै पुरा।
सतीश दाई, यहाँ पनि अहिले नेपाली पनि छुन पाइँदैन है, दिँदैन है दाइ, परबाट।
हो।
मिन्टोमा परैबाट हामीले।
ए,
अनि त्यो साउन महिनामा एउटा बाहिरपट्टि शिवजीको लिङ्ग राखिदिएको हुन्छ, त्यो शिव उँधो, अनि त्यहाँ यसो जल चढाउने बनाइदिएको हुन्छ, भित्र चाहिँ केही छुन पाइँदैन, पर परैबाट।
त्यसो हो भने चाहिँ ठिक हो। त्यो दुध हामी पर्थमा हुँदाखेरि चाहिँ नि त्यो शिवजीलाई दुध चढाइयो भनेर त्यहाँनिर छिमेकीहरूले कम्प्लेन गरे कि। अब उनीहरूको कम्प्लेन उनीहरूको हिसाबले जायज छ होइन, फेरि हाम्रो धर्मको अनुसारले हामीले गरेको पनि जायज छ। अब हामीले चाहिँ अभिषेक गऱ्यौँ दुधले होइन। अब उनीहरू चाहिँ के भन्छन् भन्दाखेरि यो दुध चाहिँ नि यसरी ल मानौ अभिषेक गरिस्, अनि अभिषेक गरिसकेपछिको दुध कहाँ गयो त भन्दाखेरि त ड्रेनेजमै गयो होइन। बरु यही चिजको केही पकाएर कसैलाई खुवाइदिएको भए त झन् राम्रो हुन्थ्यो होला भनेर चाहिँ नि काउन्सिल र छिमेकीहरूले भने त्यो साउथ इन्डियन मन्दिरमा। अनि त्यसपछि एकाएक चाहिँ नि लगभग एक महिनाको टाइममा चाहिँ नि त्यो अब अभिषेक गराउने चाहिँ नि पुजारीले एक टाइम अभिषेक गर्नुहुन्छ, हामी भक्तजनले दर्शन गर्ने मान्छेले चाहिँ गर्न नपाउने, जल मात्र चढाउन पाउने, दुधले अभिषेक गर्न नपाउने। तर आफूले ल्याएको दुध चाहिँ नि पुजारीलाई दियो भने भोलि बिहानको अभिषेकमा चाहिँ उसले त्यो प्रयोग गर्ने सबैकोबाट अलिअलि। अनि उसले के गरिदियो भन्दाखेरि खिर बनायो दाइ, त्यो दुधहरू धेरै आउँछ नि त त्यहाँ चढाउने, अनि खिर बनाएर चाहिँ नि भक्तजनहरूलाई प्रसाद दिन थाल्यो कि जो जो भक्तजन आउँछन् अलिअलि प्रसाद सबले खान्छन्।
हुँदैन नि त्यस्तो गर्न, त्यो प्रयोग गर्न मिल्दैन। शिवलिङ्गमा चढाइसकेको प्रसादै हुँदैन, हुँदैन, त्यो हुँदैन, अलिक पाप लाग्छ, शिवस्व लाग्छ, शिवस्व
होइन होइन, यस्तो बट्टा अब 10वटा बट्टा दिनुभयो आयुषजी होइन, त्यसबाट चाहिँ नि एउटा गिलास
प्रसाद हुँदैन कि शिवलिङ्गको कहिले पनि, शिवस्व लाग्छ क्या।
होइन, मैले त्यो बुझेँ कि
अरू फलामको चिउरा पच्छ, त्यो पच्दैन के। तपाईँहरू बुझ्नुहुन्न त्यो कुराहरू। यदि कोही त्यो पुजारी रहेछ भने त्यो जिन्दगी त्यसले शिवलिङ्गमा चढाएको प्रसाद हुँदैन कि,
होइन, त्यो
अन्त चढाएको चाहिँ हुन्छ, त्यहाँ चाहिँ हुँदैन कि।
बुझेँ, तपाईँ लिटरली जानुभयो,
फलामको चिउरा पच्छ, त्यो पच्दैन,
त्यो लिटरली जानुभयो कि लिटरली नजानुहोस् न भन्न खोजेको। जस्तै मैले त एक प्याकेट दुध दिन्छु नि होइन, गिलासमा ल्याएर त दिन्न विदेशमा, अनि त्यो एक प्याकेटबाट एक गिलास मात्र त चढाउने होला नि, बाँकीको त बाँकी बच्छ, त्यो बाँकी बचेको त पकाएर खुवाउनु हुन्छ होला नि।
बाँकी चढाएको चाहिँ हुँदैन। अब चढाउनु भएन भने त जे गरे पनि
चढाएको त गइहाल्यो नि, चढाएको त माथिबाट खन्याउनु भयो, तल अभिषेक भयो गइहाल्यो होइन, चढाएको त गयो।
चढाएको प्रयोग गर्नु हुँदैन, पुनः प्रयोग गर्नु।
चढाएको चढाएकै भयो, चढाएर बाँकी भएकोको त
उब्रेकोलाई प्रयोग गरियो, त्यसमा त किन विवाद गर्नुपर्ने होला र? त शिवलिङ्गमा चढाइसकेको दुध चाहिँ थापेर अर्को भाँडामा थापेर चाहिँ पकाउने दुधलाई चाहिँ मिलेन।
होइन होइन, त्यो त सिधै ड्रेनेजमा गयो नि, माथिबाट अभिषेक भयो, त्यहाँबाट तल झऱ्यो, तल झरेपछि त ड्रेनेज गइहाल्यो नि, कहाँ बाटा लिएर थाप्ने कुरै भएन त्यो त।
अब हाम्रोमा चाहिँ मन्दिरमा चाहिँ
अब यति कि तपाईँको आधा परिक्रमा हुन्छ होइन, त्यो नाग्नसम्म पनि हुँदैन। त्यो चढाएको चिजलाई, त्यो जो दुध चढाएर त्यहाँ निस्किन्छ नि, त्यो त्यसलाई त्यो निर्माल्य भन्छ।
हो हो ना।
त्यो निर्माल्यलाई टेकेको हिसाबले त्यो एउटा पुष्पराज गन्धर्व हुन्छ, गरेर उसको शक्ति नै भएर गएको। अब विभिन्न छ होइन, त्यो लामै कुरा छ, त्यो अब अलग्गै कुरो हुन्छ। बुझ्ने मान्छेले बुझ्छन्, नबुझ्ने मान्छेले अब के भन्नु होइन। तर मैले भन्न खोजेँ चढाएको चिज चाहिँ प्रसाद चाहिँ हुँदैन शिवलिङ्ग। पशुपतिको पनि प्रसाद छ भने आज थाहा हुँदैन होइन। अब कपालीहरू यो अरू अरू लिने भित्रको हो, नभए त्यो पनि अलमोस्ट सबै बाहिरहरूले हुँदैन।
हो सर,
शिवलिङ्ग चाहिँ अलग छ।
त्यो पशुपतिमा पनि सिधै त्यो ब्रह्मनालमा निकाल्छ नि माथि मेन मेन जुन शिवलिङ्गभित्र छ नि पशुपतिनाथ मन्दिरको, त्यहाँ पाइप पाइप लगाएर तल सिधै ब्रह्मनालमा झारेको छ नि त। यदि त्यो हुने भए सबैले त्यहीँ त्यो त्यहीँबाट लिएर लगिहाल्थ्यो नि। जुन चाहिँ मेन मन्दिरबाट चाहिँ यता ब्रह्मनालमा निस्केको हुन्छ नि त, त्यो नहुने भएर नि नचलाएको नि त्यसलाई त, त्यसलाई सिधै बागमती मिसाइन्छ नि त।
चण्डेश्वरको अधिकार हुन्छ क्या त्यसमा, भूत प्रेतहरू हुन्छ, त्यो सबै गणहरू छन् होइन, अलग अलग छ क्या त्यसको हिसाब। चण्डेश्वर भन्ने हुन्छ, उसको अधिकार हुन्छ क्या। भित्री कुरा बुझ्दैन नि, त्यही कुरो सबैलाई सबै चिज थाहा हुँदैन भन्ने कुरो।
परिवर्तन गुरुलाई चाहिँ सुत्नु पर्दैन, बेलुका 2 बजीसम्म बस्ने, बिहान 6 बजे आउने, के हो?
के तपाईँ यार विष्णु बस्यालजीलाई बोलाएर लिएर आएपछि त प्रश्न गर्नु होला, घुमन्तेजी भागेर यार यस्तो तालले नि हुन्छ। टेक्निकल कुराहरू सोध्नु,
कहाँ म भागेँ, मैले त सोधेँ, म त अनि आनन्दले सुतेको त। अनि
फ्लोर ओपन गरेर छोडेर कोही प्रश्न
कहाँ मैले प्रश्न गरेको थिएँ निकाल्दै, मलाई हिजो मैले प्रश्न गरेको थिएँ निकाल्दै त।
अनि प्रश्न गर्ने पनि अनि त्यहाँबाट अक्कर अक्कर गर्ने।
त्यो डिपीको सोधेँ, डिपीको सोधेँ क्या मैले,
खुइल्याउने प्रश्न गर्ने होइन क्या ऐश्वर्या, त्यस्तो कुरा गर्ने होइन क्या।
डिपी राख्नु भएर चाहिँ के हो यो, कसरी आउने रहेछ 30% भनेर सोधेको, too good to be true भनेर च्याप्पै।
अनि तपाईँ स्क्याम हो भनिदिने, अनि त्यहाँबाट चाहिँ बस्नु त रास्ता नि त बाँकी।
होइन के हो यस्तो 30% ग्यारेन्टी, त्यो पनि उयो बाई बाई ग्यारेन्टी पनि सहित सबै चिज छ त, $100 एक्स्ट्रा पनि छ, $1000।
परिवर्तन बिहान परिवर्तन सरले भनेको हेडलाइन बनाएछ त अर्को ग्रुपमा फेरि उता।
के चाहिँ कुरो?
ए म बाहुन जातले बाहुन भए पनि कर्मले होइन।
दुनियाँ
प्रोफिट भाइको काम हो, अरू कसको हुन्छ?
अँ अँ के छ के छ?
अब एमए आउँछ 1098 प्रोफिट भाइ एकछिन रन्किन्छन् अब।
सर म्यामहरू।
सिप्रवीका मालिक त छुट्यो अरे त, दाइलाई 10 दिन आयो, सिप्रवीका मालिक 3 दिनमै छुट कुरो।
प्रतिशोधको रणनीति भन्छ, प्रतिशोधले कहीँ
के को मालिक?
22 नम्बरको कुरा गर्नु होला।
ए ए ए ए ए।
कसैले सल्लाह दिए हुन्छ दाइलाई, यो बेकार यो देखाइदिने नाममा नलागे हुन्छ क्या। अब एउटा सबक सिक्ने, त्यहाँबाट त्यसलाई आफ्नो शोकलाई शक्तिमा बदल्ने भन्छ, दुःखलाई चाहिँ सुखमा बदल्ने हिसाबले लाग्नु पर्यो दाजुले। यस्ता ये सामाजिक सञ्जालमा चाहिँ कमेन्ट लेखेर हो म छु त, ए ठिक गरिस् ठिक गरिस् भन्ने आफ्नो भिड, त्यो भिडलाई हेरेर मेरो समर्थक भन्ने भ्रमबाट मुक्त है आजै त हुनुहोस् भनेर चाहिँ भनिदिने मान्छे भएन दाजुलाई।
अनि टुङ्गो लाग्यो होइन र दाजुको छिनो खानु अझ भएको छैन र के हो?
जवानी हाजिर जवानीमा हो, टुङ्गो भएको छैन के अरे।
ए
अब त्यो बुझ्नुपर्छ
ठिकै छ, अलिअलि कानुन व्यवसायले नै अलिअलि कमाउनु त पर्यो नि त दाइ।
होइन, आफूले बुझ्ने हो कि आफू व्यापार व्यवसाय गरिसकेपछि अब एउटा हो क्षणिक आवेग आउँछ, त्यसलाई अलिकति सहजतापूर्वक लिनुपर्छ क्या। अब उसले गर्यो भने म तँलाई पनि देखाइदिन्छु भनेर लागेपछि अर्कोले देखाउने देखाउने गर्दै जाँदा जाँदा आफ्नो व्यापार व्यवसायलाई चाहिँ हानि पुर्याउँछ क्या। अब तपाईँको उद्देश्य नै अब आफू पनि नासिने छ भनेदेखि त अब हामीले के गर्न सक्छौँ र? होइन, म अब यसलाई बढाउँछु, अब आफ्नो हिसाबले नै चल्छु भन्ने हो भनेदेखि चाहिँ छोड, अब यो बेकारको उमा लाग्ने होइन क्या, हिसाब किताब मिलाउने।
दाजुलाई कहाँ परिसरमै राखे होइन कि यता यो ऊतिर लाए, के अरे राजपाटतिर राखे र?
खै म त्यही हनुमान, ए अहिलेको हनुमान ढोका भन्छ नि, अहिले त्यहाँबाट त सऱ्यो क्यारे, यता उहाँ आएको क्या त्यो रामशाह पथमा।
परिसर हो रामसा पथमा हनुमान ढोका भन्ने त स्टिल त्यो टेकुमै होला, टेकुमा सारेको टेकुमै होला नि हनुमान ढोकाको कामहरू त।
हनुमान ढोकाको काम त यता उमा भयो अहिले, यो ठ्याक्कै आर्मीको भनौँ त्यो माइती घर उता।
त्यही उसबाट सरकारी वकिलको कार्यालयको छेउमा परिसरबाट, ए परिसरबाट भइरहेछ अहिले।
हो, त्यहाँ त्यो टुकुचाको त्यही उमा छेउमा जस्तो लाग्छ, त्यहीँ नै छ कि जस्तो लाग्छ।
ए
त्यसरी लाग्नु हुँदैन, अब त्यो भइसक्यो क्या।
टेकुमा तीनवटा डिपार्ट चाहिँ टेकुमै छन् अहिले पनि।
छ टेकुमा त्यो अपराध अनुसन्धान के भन्ने त्यो त के के छ, साइबर
एनसिबी टेकु, एनसिबी टेकुमै छ।
भद्र। अनि तपाईँको भोटाइटीमा त्यो अपराध के अरे उसको भएको त्यो स्कुलको छेउमै, भानुमाविको यता छेउमा चाहिँ साइबर ब्युरो, साइबर सम्बन्धीको चाहिँ त्यहाँ छ क्या अरे।
साइबरको त फेरि यता ब्युरोमा पनि छुट्टै छ एउटा पिलर।
ठुलो ऊ छ त साइबर ब्युरो नै अहिले बनाएर नयाँ भवन बनाएर तपाईँको आर्ट ललित कला क्याम्पसको।
अँ त्यो त माने, तर छुट्टै यता डिपार्ट चाहिँ नि उसमा पनि छ, अनुसन्धान ब्युरोमा पनि छ। कति पिलर 7 भन्छ जस्तो लाग्यो है मलाई।
अब हामीले देख्दा चाहिँ यस्तो, मैले दिने सल्लाह चाहिँ अब यस्ता कुरामा लागेर चाहिँ समय बर्बाद गर्ने होइन। अब आफ्नो हिसाब किताब तिर्नु छ भने इमान्दारपूर्वक तिर्ने, हिसाब किताब मिलाउने, त्यो नै नतिरी हुँदै हुँदैन। तिर्नु छ भनेदेखि त जतिसुकै उही समय बाई बाई गर्ने मात्रै कुरो हो। जसरी पनि त्यो भुक्तानी हुनै परिहाल्यो, त्यसमा कुनै उनै छैन, यसमा त्यो कुनै गुन्जाइसै रहँदैन। एकछिनलाई 2-4 महिना तन्काउने भन्ने कुरो मात्रै हो, त्यसले कालान्तरमा आफूलाई घाटा पुर्याउँछ। बरु एउटा सम्झौता गरेर बरु एउटा समय दिएर तिर्नु छ भने तिरिहाले हुन्छ भन्ने मेरो चाहिँ सल्लाह हो।
उता प्रोफिट खोज्न आयो कि
हेर्नुहोस्, अब माने मान्छे नमाने मान्छे, यो न्यु खोज्दै जाँदा अब मैले देख्दाखेरि यो अब लम्बेतान हुँदै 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 गएर यिनलाई यिनी आफै सिद्धिन्छन्। अब राज्य पसिसकेपछि आफै छिनोफानो गरिदिनुपर्छ क्या, जबरजस्ती गर्नु हुँदैन।
उता उता प्रोफिटलाई नाम प्रोफिट हुँदैमा प्रोफिट खाँदैन भनेर भनिदिएको कुरो चित्त बुझेछ उसलाई। प्रोफिटलाई नाम हुँदैमा थर आचार्य हुँदैमा थर हुँदैमा त्यो पेसा हुँदैन भनेर भनिदिएको।
घाटा भइरहेको
प्रोफिट नाम राख्दैमा प्रोफिट खान्छ भनेर घाटा भाइ हुन्छ भनेको ओ दाइ भन्नु फेरि चेन्ज भएछ त।
अमिर खानले भनेको छ त, ठप्पा ठप्पा कहाँ पे लगाए, ठप्पा दिखाओ, ठप्पा दिखाओ।
व्यापारी उद्योगले त है गजबको मोड लिइसकेर त अन्तर्राष्ट्रिय न्युज त म त एक दुई दिन वास्तै नगरिकन बसिया त है बिहान उठेर एउटा चाहिँ उयो हेर्दै थिएँ, राजनीति त भू राजनीति त पुरा एकदम तात्या पो रहेछ त अहिले त। यता मोदी चिन जाने रहेछ, उता अझै जोबाल चाहिँ रसिया पुगेछ।
फेरि पुटिन पनि फेरि इन्डिया आउने रहेछ यो वर्षभित्रमा।
ओहो, भाइचारा त बढाउने भयो त दाइ।
अनि ब्राजिलको राष्ट्रपति लुला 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 होइन त, त्यो लुलाले चाहिँ ट्रम्पलाई चाहिँ दनक दिएर चाहिँ फेरि 50% त त्यसलाई पनि लगाएर चाहिँ ब्राजिललाई पनि 50% पो लगाएर चाहिँ टेरिफ त।
यो चक्करमा व्यापारी र जनता चाहिँ पेलुवानु पर्ने।
जयशङ्करले चाहिँ कति 41 51% चाहिँ तेल रसियाको चाइनाले किन्छ, 41% ग्यास युरोपले किन्छ, अनि हामी त 37% मात्रै हो, हामी माथि चाहिँ किन यो कुरो भनेर चाहिँ यस्ता यस्ता कुरा रहेछन्। ट्रम्पलाई प्रश्न गरेको मलाई थाहा भएन भनेछ होइन, अमेरिकाले ल्याउँछ अरे नि त अनि भन्दाखेरि रसियाबाट।
ल्याउँछ नि दाइ।
खै मलाई थाहा भएन, म बुझेर कुरा गरौँ ल भने चाहिँ
त्यो थाहा नै हुँदैन, कतिपय चिज त त्यो प्रेसिडेन्टलाई थाहा नै हुँदैन क्या दाइ।
पत्रकार।
यो चलिरहेछ, यो भइरहेछ, अमेरिकाले यस्तो गरिरहेछ भन्ने निड टु नो बेसिसमा दिने हो नि त इन्फर्मेसन।
साँच्चै अब इन्डियाले चाहिँ टेर्ला जस्तो टेर्ने छाँट ल्याएन अब भनेपछि चाइना र व्यापार
उता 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 यस्तो कुरा उता उता अर्को रुममा चलिरहेछ, अर्को रुममा त्यही कुरा चलिरहेछ।
हो र कहाँ?
ए
साझा चौतारी
साझा।
ए साझा चौतारी यहाँ त अब इन्डियालाई गाली गरेर होला नि अमेरिकावासीले चाहिँ।
चलिरहेछ। छैन छैन, त्यस्तो कुरा उनीहरूले टपिकै राखेको छ नि त, अब सस्टेन गर्ला र भनेर सुन्नु भएन।
के फरक पर्दैन। मैले जाने चाहिँ यो सामान्य अङ्कगणित चाहिँ के हो भन्दाखेरि अहिले इन्डियाको नि 5 ट्रिलियन कति छ क्यारे जिडिपी। अब त्यसमा अमेरिकाको हिस्सा कति छ अब त्यसो यसो हेर्दाखेरि 1 ट्रिलियन छ र छैन, के कहु।
खै थाहा भएन कति छ।
त्यो केही फरक पर्दैन।
तर अस्ति
केही फरक पर्दैन, एकाध वर्षलाई चाहिँ अब अलिकति पेनिक बनाउला, त्यसपछि केही फरक पर्दैन।
अस्ति जर्मनी कि जापानलाई जितेर चौथो अर्थतन्त्र भएको थियो भारत पनि।
त्यही त, त्यही कारणले गर्दाखेरि अब ठुलै भइसक्यो अर्थतन्त्र। अब त्यसले अब हामीले जान्ने त्यो यहाँभन्दा भित्रका कुरा व्याख्या गर्ने कुराहरूमा चाहिँ अब त्यति पुग्दैन, दिमागले भ्याउँदैन।
जापानलाई होला त्यहाँको अर्थतन्त्र जितेको जापानलाई।
हेर्नुहोस्, अब हामीले जाने सिम्पल कुरो के हो भने 5 ट्रिलियन जतिको चाहिँ उसको चाहिँ ऊ छ, त्यसमा चाहिँ अमेरिकाको हिस्सा कति नै होला र। त्यसले केही पनि असर पर्दैन, तत्काललाई क्षणिक केही असर गरे जस्तो देखिए तापनि दीर्घकाललाई केही पनि हुँदैन, केही पनि नाप्दैन।
दाइ उसले
मैले जाने त्यति हो। आखिर घाटा त अमेरिका।
उसले चाहे
अब यसरी चाहिँ ठुल्ठुला देशसँग न्यु खोज्दाखेरि अमेरिकालाई नै बरु के हो त्यो पछि गएर मलाई के लाग्छ भने अब यो एकाध महिनापछि यो हट्छ जस्तो पनि लाग्छ फेरि। अब तपाईँको चाहिँ जम्मा 37% चाहिँ ओइल लिएर आउँछ भनेपछि रसियाबाट चाहिँ अर्को त्यसमा 13% थपिदियो भने त अमेरिकाको घाटा साटा 50% पुर्याइदियो भनेदेखि त अनि त्यहीँबाट चाहिँ उसलाई सस्तोमा पायो भने त हुनसक्छ नि त। अब त्यही सम्बन्धी अब अमेरिका सामान बेच्नेहरू व्यापारीहरूलाई चाहिँ व्यक्तिगत इन्डिभिजुअल केहीलाई चाहिँ व्यापारीहरूलाई चाहिँ झ्याप्पै पार्ला, समग्र देशको कुरो गर्दाखेरि त केही नि असर पर्ने देखिँदैन है। घुमन्तेजी हेर्नुहोस्,
अहिलेसम्मकै सबभन्दा ठुलो मोबिलिटी एक्सपोमा तपाईँ जानुभयो कि जानु भएन त परिवर्तन सर?
त्यही हो हिजोको अहिले हामीले कुरा गरेको ठाउँमा
नैमा कि सहीमा भन्ने
गइएन, म जानेन।
नाडा भनौँ न, नाडाको सौता सौता के भन्ने खै के भन्ने
ए त्यो भिरकुटी मण्डपमा
त्यो देख्नै पाइएन नि। हाम्रो सन्दीप सर गएर आउनु भएको थियो। ए सन्दीप सर, हिजो आफ्नै आफ्नै गफ भयो, त्यो गफै निस्केन। लौ न यसो अलिकति इन्साइट दिनु पर्यो त्यहाँ के के छ।
सन्दीप सरले त त्यो उड्ने कार बुक गरेर आइसक्नु भयो अरे। घरबाट अफिस आयो नि, अफिसबाट घर आउनलाई चाहिँ मिल्ने रहेछ। धेर दाम, धेर नाम पनि धेर रहन्छ, जब 10 करोड त हो जम्मा। अब कर सर नियम सियम चाहिँ के हो होइन।
अनि त्यो के सडकको माथि माथि कुदाउन पाउने कि घरको माथि पनि कुदाउन पाउने?
तपाईँहरूको त्यो घरको माथि पनि कुदाउनु पाउने, घरको माथि त्यो त लिनु पऱ्यो नि पर्मिसन त, पर्मिसन सर्मिसन केही होला नि त।
होइन, मैले भन्न खोजेको अब उडाएको।
चाइनिज पो रहेछ त त्यो त, चाइनिज रहेछ, चाइनिज गुरु। त्यो चाइनिज मालको फेरि भरै हुँदैन, 10 करोड हालेर लियो फेरि पिलित्तै माथि अड्केला, यो त गाह्रो हो नि।
ओहो,
एउटा छ त उखानै छ नि होइन?
यहाँबाट पेप्सीकोला चोकमै चार्ज सकिएला फेरि बिजोग पो हुन्छ।
होइन, तपाईँले काठमाडौँको रेन्ज त सबै सबै भ्याउने रहेछ, 35 किलोमिटर रहेछ रेन्ज, सबै भ्याउने रहेछ काठमाडौँ त उपत्यका।
ए, त्यसो भए त पुगिगयो। अनि माथिबाट 35 किलोमिटर। ए,
हजुर हजुर हजुर।
भ्याउनै रहेछ त पुरै।
एरियल डिस्टेन्समा 35।
अँ, एरियल उसमा त 35 किलोमिटर ठुलै एरिया हो नि।
उपत्यका वल्लो पल्लो छ।
भनेपछि अब त्यो चाइनिज माल चाहिँ चाइनिज रहेछ होइन। अब हामी फेरि नेपालीहरूले चाइनिज त्यति भत्तभत्त बिवाइडी जस्तो पत्याउँदैनौँ के।
माथि माथि कति कति हाइटसम्म उड्छ? चन्द्रगिरी जाँदाखेरि त्यो केबल कार चढ्नु नपरे त यसो अलिकति सोच्नुपर्छ कि क्या हो?
पर्दैन पर्दैन, कहाँ पर्छ।
सिधै।
तेरि यार, तपाईँ अब सोझै तपाईँको घरको छतमाथि राख्ने, टुइँ उड्ने, एकैचोटि चन्द्रगिरीको त्यो मन्दिरमा लगेर ल्यान्ड गर्ने के को।
होइन, हाइट कति माथि त्यो तल ऊ ग्राउन्ड लेभलबाट कति हाइटसम्म, म्याक्सिमम हाइट त थाहा हुनु पर्यो नि।
त्यो चाहिँ मलाई थाहा भएन है, त्यो चाहिँ मलाई थाहा भएन कति हो। तर जे होस् चाहिने हाइटसम्म चाहिँ उड्छ होला त्यो, धेरै माथि न।
त्यतिसम्म पुग्यो भने त भइहाल्यो नि, ठिक छ।
जस्तो तपाईँलाई जाम साम अब परिवर्तन सरलाई अब त्यहाँबाट अब कतै जानु पर्यो, खालि जाम हुन्छ जाम हुन्छ गाडी लिएर।
के घुमन्ते सर, एउटा कन्ट्रीदेखि अर्को कन्ट्री सिधै त्यही। ए घुमन्ते सर, घुमन्ते सर, प्राइभेट जेट बनाएर लिएर हिँड्न पाइन्छ क्या एउटा कन्ट्रीदेखि अर्को कन्ट्री कस्तो?
कन्ट्री यहाँ लेभल त जब 35 किलोमिटर छ भन्दै थियो, अब कन्ट्रीदेखि कन्ट्री भन्नुहुन्छ, जिल्लादेखि जिल्ला नजाने भइसक्यो।
ए,
ए भनेर त
अहिले नगरकोट, चन्द्रगिरी, कालुपाणे डाँडा त्यस्तै त्यस्तै मात्र हेरौँ, अहिले धेरै टाढा न।
अँ
ललितपुर, भक्तपुर र काठमाडौँ चाहिँ जोड्दो रहेछ।
त्यस्तो रहेछ। खोइ सन्दीप सर जानुभयो, सन्दीप सरले बुक गर्नुभयो भन्ने कुरा थियो, खोइ जानुभएछ यार, कुरै आएन, मजा भयो।
प्रकाश दाईले बुक गर्नुपर्ने हो खासमा चाहिँ नि, त्यो दामी हुन्थ्यो खास। सडकमा जाम पनि हुँदैन थियो, उडी उडी जान पाइन्थ्यो।
किन उड्नेवाला भएको मान्छेलाई गराउँछ?
अब फेरि अब त्यो पनि किन्ने अनि पाइलट पनि राख्नु पर्यो भने त झ्याउ होला, तर सिकाउँछ होला त्यसले। अरू कार किन्दा जस्तो डेमो देखाउला नि त होइन सतीश सर, के हो?
ए, त्यो त देखाइहाल्ला नि, त्यही उडाएर देखाउनु पर्ने हो, त्यो राखेर मात्रै त भएन।
तर त्यसमा नेपालमा चाहिँ एकदम समस्या छ अरे के। नेपालमा अब ट्राफिकलाई चिट काटिरहनु पर्छ गाडीमा कारमा होइन। तर त्यो चिट काट्न चाहिँ कहाँ जाने भन्ने पिर रहेछ, त्यही भएर नेपालले स्वीकृति नदेला कि भन्ने पनि चिन्ता है।
होइन, त्यो त सिधै कम्पनीको नाममा चिट काट्दै भयो। त्यो जसको नाममा रजिस्टर भएको छ त्यसको नाममा खुइ खुइ चिट काट्ने नि के भयो र।
ए
अनि एड्रेस त्यहाँ भइहाल्छ, खामबन्दी गर्ने, टिकट टाँस्ने, पठाइदिने। विदेश विदेश।
4 लाख डलर छ त्यो कम्पनी प्राइस। अब त्यसमा अब नेपाल सरकारको भ्याट अब कति गुणा कति गुणा राख्ने भन्ने हिसाबै हुँदैन नि। अब कति कति राख्ने कति राख्ने।
कति कति सिटे रहेछ त्यो?
दुईजना दुईजना बुढाबुढी मात्रै,
जम्मा?
छोराछोरी पनि पाइएन, दुईजना।
ए, दुइटा छोरालाई लानु पऱ्यो भने दुई खेप गर्नु।
दुईटा छोरालाई राख्नु पाइएन पाइएन, दुईजना मात्रै।
दुई खेप, दुई खेप, दुई खेप गर्नुपर्छ, तिन खेप गर्नुपर्छ नि।
अन्त
त्यही त, एक्स्ट्रा दुई खेप गर्नु।
चारजना परिवार चन्द्रगिरी जानु पर्यो भने तिन राउन्ड गर्नु पर्यो, अनि यसो तालले हुन्छ त अनि।
ठिकै छ।
मेरो बुढी पातली छ, भ्याउँछ होला मेरो बुढी।
फर्किँदा फर्किँदा एकजना लिँदै आउने नि प्यासेन्जर, फर्किँदा एकजना प्यासेन्जर लिँदै आउने त।
मेरो बुढी पातली छ, बच्चा एउटा त हुन्छ होला।
हुन्छ हुन्छ, काखामा काखामा।
काखामा हुन्छ हुन्छ, काखामा।
अनि मुढा राख्ने ठाउँ छैन भित्र? एउटा एउटा त मुढा, सानो मुढा त अटाउला नि हो।
त्यो त सिट बेल्ट सेल्ट सबै परिपक्व चाहिन्छ होला। अनि मुढा मात्र राखेर के हार्नु, बाइकको डोरी लगाएर बाँध्नु पऱ्यो कि।
मुढामा जनै बाँधेर बस्ने हो र के हो श्रीपेज गुरु?
त्यो सिट बेल्ट त हामी बनाइहाल्छौँ नि दाइ, नेपाल पो हो त, चान्स पाउनु पो पऱ्यो त।
अब हाम्रो घर माथितिर नौलो चिज उड्यो भने त्यही कार आएछ भन्ने सम्झिँदा हुन्छ त।
हो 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 हो
तर नौलो नै उड्नु पर्यो है फेरि।
उड्न चाहिँ कहिलेदेखि थाल्ने हो डेमोसम्म दिएन पहिले प्रथम दाइ।
हो, मलाई त्यही हेर्न मन छ कि डेमो चाहिँ हेर्न मन छ। डेमो नहेरिकन त त्यो अलि गाह्रै हुन्छ कि उड्ने चिज त्यो माथि खडा।
अनि घर बसेर हेर्न पाइन्छ त, जानु पर्यो, टिकट काट्नु पर्यो, अनि गर्नु पर्यो, अनि हेर्नु पर्यो नि त। अनि घर बसेर कहाँ हेर्नु
कहाँ घर माथिबाट उडाउनु पर्यो नि त, काठमाडौँ उपत्यकाबाट।
यहाँ लन्च भएपछि त नगरकोटतिर त आउँछन् होला, मैले त देख्छु होला सायद।
हो,
देख्नुहुन्छ देख्नुहुन्छ।
त्यो माथि छानामा पार्किङ बनाइराख्नु है, त्यहाँ पार्किङ नपाइयो भने आफ्नै छानामा पार्किङ राख्न पाए पर्छ।
ल अब नेप्सेले अब तपाईँहरूलाई त्यो कार किन्ने पैसा दिइहाल्छ होइन। को कसले बुक गर्ने हो गर्नुहोस् है, बेलैमा फेरि सीमित छ, सरकारले कार्यविधि पनि बनाएको छैन होइन। तपाईँहरूले यसो बुकसुक गर्नुभयो दुई चारजनाले भनेपछि त्यो के पो भन्थ्यो ल्यान्ड त्यो डबल छ कि आकाश र धरती के धरतीको के मिलाएर छ त्यसको, त्यो चाइनामा चाहिँ त्यसको कार्यविधि पास गर्ने ल्यान्ड एन्ड के भन्ने थियो। मलाई ठ्याक्कै अङ्ग्रेजी शब्द अङ्ग्रेजीमा कमजोरै छु, शब्द चाहिँ अङ्ग्रेजी छ है त्यसको। त्यो बोर्डले पास गरे भनेको थियो।
नाइमा के NAAI हो कि इएमए?
त्यो त होइन, त्यो नाइमा भने त यो आइएमए रहेछ नाइमा। त्यो नाइमाको अध्यक्ष फेरि हाम्रो त्यो सार्क ट्याङ्की ऋतु सिंह पो रहेछ। ऋतु सिंहको कम्पनीले नेपालमा कुन गाडी ल्याउने, टोयोटा ल्याउने हो?
हो
वैदे ग्रुप हो, वैदे ग्रुप।
त्यो त थाहा छ, गाडी चाहिँ कुन ल्याउने भनेर टोयोटा ल्याउने हो भन्नु।
हो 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 हो, गाडी टोयोटा ल्याउनु।
लक्ष्मी। वेट।
तिनीहरूसँग इन्डियन चाइनिज ब्रान्ड चाहिँ कुनै छैन भन्नु।
अनि त्यो चलाउने ड्राइभरै हुन्छ कि पाइलट हुन्छ, के हुन्छ त्यसको डर चाहिँ?
त्यही त, त्यो ड्राइभर भन्ने कि पाइलट भन्ने समस्या परे अरे होइन। अब त्यो कोर्स सोर्स होला नि सर। अब यत्रो 15 दिनमा यो सिक्नुहोस्, 15 दिनमा टेक्निकल एनालाइसिस सिकेर तपाईँ धन्न कमाउनुहोस् भन्दा जब टेक्निकलमा त यत्रो आइसक्यो भनेपछि अनि तपाईँको त्यसमा त आउला नि त। 10-15 दिनको कोर्स। अब फेरि त्यहाँ फेरि अब यो गाह्रो फेरि अब यो कस्टिङ अलिक महँगो पर्ने रहेछ, ड्राइभिङ स्कुल पनि।
यहाँ आकाशमा नौलो आवाज आयो, बाहिर निस्केर हेर्नुपर्छ कि
हेर्नु हेर्नु हेर्नु,
उड्ने गाडीको नाम चाहिँ के रहेछ?
एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने है सर, एक ठाउँबाट।
चाइनिज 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 नाम छ
ए आयो आयो आयो।
कम्पनीको, त्यो गाडीको नाम आएन, कम्पनीको नाम आएको छ क्या।
यो यसलाई गाडी भन्ने त यो त ड्रोन जस्तो पो देखेँ त मैले त।
ठ्याक्कै ड्रोन हो ल, ठ्याक्कै ड्रोन हो, गाडी होइन ड्रोनै हो।
यसलाई त कहाँ गाडी भन्ने त। यस्तो त म किन्दिनँ। अझ कति रे 10 करोड? बरु प्राडो ल्यान्ड क्रुजरै किन्छु नि त्यत्रो पैसा भयो त।
10 करोड भनेको होइन त्यो, त्यसको रेट चाहिँ अहिले त्यहाँ चाहिँ 4 लाख अमेरिकी डलर भनेपछि अब त्यसको अब हिसाब गर्दै गर्दै जानु न कति पर्छ। चारको चार दियो भने आठ भइगयो, चारको चारै ट्याक्स लियो भने आठ भइगयो होइन। यताउता अरू अरू सम्बोधन सम्बोधन लिँदा ओर्दा आठ भनेपछि आठ भनेपछि अहिले त 14, 14 आठ 112।
ल ल घुमन्ते दाइ, तपाईँले बजाज चेतक त्यो स्कुटर चलाउनु भएको थियो हातमा गियर भएको?
ए अझै 10 करोड त मैले सस्तो। छैन छैन छैन, मैले देखिनँ।
हो। ल त्यो त्यो पनि लन्च गरेर रहेछ इलेक्ट्रिकमा तर
अँ।
एमएटी एमएटी होइन दाइ?
बजाज।
अँ, रिलन्च गरे चेतक, बजाज चेतक गरे।
अँ,
3.5 लाख रे हो त्यो स्कुटर त्यो त।
चेतकको त त्यो एक्चुअलमा त्यो पछाडिको टायर हो नि मलाई मनपर्ने त ठ्याक्क त्यो टायर राख्ने ठाउँ हुन्छ नि, एक्स्ट्रा टायर राख्ने ठाउँ, त्यहाँ अडेस पनि लाउन मिल्थ्यो।
राम्रो छ त्यो।
मैले राजदूतसम्म देखेँ, राजदूतसम्म।
त्योभन्दा त्योभन्दा खर अहिले त स्पोर्टै।
राजदूत चाहिँ मैले चलाइनँ। राजदूतभन्दा माथिको आरएक्स भन्ने त्यो टु स्ट्रोकको त्यो चाहिँ चलाएको है मैले। त्योभन्दा पुरानो चाहिँ मैले कुनै छोएको पनि छैन, चलाएको पनि छैन। त्यो त भन्ने त देखेको पनि छुइनँ। राजदूत त बरु कुदाउँथे केटाहरूले।
ए स्कुटरमा चाहिँ नि चेतकै थियो त्यतिखेर, राजदूतको भनौँ न सब्सिट्युट।
सिबिबी 100 त देख्नुभयो होला नि।
अब राजदूत मोटरसाइकल भयो।
सतीश दाइ, एमएटी भन्छ क्या त्यतिखेर त्यसलाई।
अब हो, एमएटी भन्थ्यो।
अँ, हेर्नु त, एमएटी हालेर हेर्नु त स्कुटी।
एकैछिन।
लास्टै महँगो क्या इभी भए पनि होइन, त्यत्रो 3.5 लाख अरे क्या त्यो स्कुटर। म दङ खाएको अस्ति। चेतक इलेक्ट्रिक भने अब इन्डिया र यहाँ त इलेक्ट्रिकमा त सरकारले यत्रो कर छुट दिएको छ होइन, मार्जिनै धेरै क्या।
ए होइन, यो त मोपेड भयो, यो चाहिँ मोपेड भयो कि। त्यो होले होले त्यो शाहरुख खानको छ नि, होले होले हो जाएगा प्यार भन्ने त्यो हो, त्यसमा छ नि त्यो स्कुटर हो, त्यो हो कि बजाज चेतक भन्ने।
अँ, अनुष्कावाला।
अँ अँ
अनुष्का।
हो। अनुष्का चाहिँ याद छ कसैलाई? त्यो स्कुटर याद रहेनछ हेर।
याद छ, याद छ मलाई। शाहरुख खान दुईटा डबल रोलमा खेलेको।
ल आरबी दाई आउनुभयो। आरबी दाई गुड मर्निङ। आरबी दाईलाई चाहिँ स्योर थाहा छ त्यो।
गुड मर्निङ है साथीहरूलाई। रक्षाबन्धनले चाहिँ सबैलाई चाहिँ रक्षा गरून्, सबको कल्याण होस् ल।
गुड मर्निङ, नमस्ते सबैजनालाई।
Good morning, good morning वन्डरजी।
नमस्कार नमस्कार मण्डलजी।
रक्षाबन्धन भर्खर चाहिँ यो अर्ध नागेश्वर भन्ने मन्दिरमा गएर रक्षाबन्धन बाँधियो। यो रक्षाबन्धनले समग्र सेयर बजारलाई चाहिँ माथि लैजाओस् र सम्पूर्ण साथीहरूलाई भलो होस् भन्ने मैले कामना गरेँ।
अब साँडेलाई चाहिँ रक्षाबन्धनको डोरले बाँधेर भने पनि तान्नु पर्ने भयो क्या, केही गरी चाहिँ माथि जान नखोजेपछि यसलाई।
ए डाँडामा के गर्दै हुनुहुन्छ त वन्डरजी?
म यो अर्धनागेश्वर मन्दिरमा चाहिँ एउटा सानो पार्क छ, त्यहाँ डोरो सोरो बाँधेर बाजेलाई, बाहुन बाजेलाई चाहिँ यसो भेटी दक्षिणा गरेर टिका लगाएर अनि यहाँ बसिरहेको छु।
ए अँ, ए त्यो पार्कमा आज त भिड होला है?
धेरै साह्रो त रहन्छ, अलिअलि 100-150 जना मान्छे छन्।
राइट।
अनि सर बाजेलाई दक्षिणा कति दिनुभयो? 20देखि 50 कि बढी दिनुभयो? जनाइ नि त्यहीँ किन्नुभयो कि बोकेर जानुभएको थियो?
जनाइ चाहिँ मेरो आफ्नै सधैँ पुजिआएको गुरुले हिजै पुऱ्याउन आउनुभएको थियो।
बाबा
बिहान नुहाइधुवाइ गरेर घरमै जनाइ फेरियो। अनि अहिले चाहिँ त्यहाँ गएर रक्षाबन्धनको डोरो बाँधेर अर्धनागेश्वरलाई चाहिँ दर्शन गरेर अनि बाहुन बाजेलाई 50 रुपियाँको दक्षिणा टक्राइयो।
आज दक्षिणा कमाउने राम्रो दिन रहेछ। सानैमा संस्कृत पढ्नु पर्ने बुद्धि बिगारिएछ, बाबुआमाले सिकाएनन्, आफूले जानिएन संस्कृत पढ्न।
त्यो
हो
गजबको दिन।
सानोमा
त, यहाँ पण्डित बाजेको प्लास्टिकको झोला त निकै भरिभराउै देखियो, हरियो रातो सबै नोटहरू छन्।
सानो
दाजुलाई बाउ आमाले सिकाइनु भन्दै हुन्छ, तपाईँ चाँडै छोराछोरीलाई सिकाइहाल्नु है दाजु। अर्को अर्को फेरि 5-7 वर्ष पछाडि छोराले त्यही भन्ला नि, फेरि गाह्रो होला नि।
होइन, म चाहिँ सिकाउने, म चाहिँ सिकाउने भएँ सर।
पढ्न भन्दा नि त्यो डोरो घुमाएर गाँठो पार्न र चुन हाल्न जान्नु पर्यो है।
त्यो बाबुलाई म चाहिँ संस्कृत पनि सिकाउँछु। अब 5 कक्षा 6 कक्षादेखि सुरु हुने रहेछ। अनि संस्कृत पढाउने हो अब बाबुलाई।
यो डिपीमा बाबु हो।
हो सर, हो।
ल बधाई छ।
यसलाई अब संस्कृत पढाउने सोच बनाएको छु। उसले चासो दियो भने, अब दिएन भने त फेरि भोलि मलाई नै गाली गर्लान् भन्ने डर। के गर्ने, पढ्दिनँ भन्यो भने के गर्नु? तर अहिलेको यसो हेर्दाखेरि झन् भोलि भविष्यको त झन् आवश्यक धेरै देखिन्छ। अब हामी चाहिँ तपाईँको अलिअलि यसो पढेर चाहिँ स्वास्थ्य ख्याल गर्छौँ भने झन् ब्याचलर गरे, 12 पास गरे, एउटा किलाले खोप्यो भने टिटानस सुई दिनुपर्ने रे, के के गर्नुपर्ने भनेर फार्मेसीतिर मेडिकलतिर दौडिने बुद्धि आइरहेछ। अब भोलि त झन् एउटा यसो संस्कृत पढिदिने मान्छे पनि ढङ्ग नहोलान्, अब पढाउन सके भनेर यसो सोच चाहिँ बनाएको, न परिवर्तन हुन्छ कि भविष्य सबैसँग ज्ञान।
ओहो हो हो।
आरबी सर नमस्कार।
हजुर हजुर, नमस्कार।
आरबी दाई, अब
हजुर हजुर।
अब भविष्यमा हुने पिकनिक अथवा केही यसो ठुलो भेटघाट कार्यक्रममा यसो हजुरको पनि सहभागिता हुन्छ कि हुँदैन होला?
हेरौँ, अब कोसिस गर्छु म निक्लिन पाएँ भने घरबाट।
श्रीजी आउनु भएको छ फुल लिएर, रातो फुल लिएर। माइक खुल्लै छ, केही भन्नु छ भन्नुहोस्। यो समय चाहिँ तपाईँहरूको हो है। अहिले बोल्ने मान्छेको अभाव हुन्छ हेर्नुहोस्। अहिले माथि आएर बोल्नुहोस्, पछि चान्स पाइँदैन।
होइन, यो हाम्रो यो श्री भन्ने सर कहाँ बस्नुभएको छ? पुरा चराको आवाज आइरहेको छ त्यहाँ।
सबैको रक्षा होस्। होइन त? गुड मर्निङ भनेको नि कसैले रेस्पोन्स गरेन, म हिँडौँ।
गुड मर्निङ दाई, गुड मर्निङ दाई, रमिता दाई, मेरो फोन परेको थियो है दाई।
हो, कम्तीमा कम्तीमा मान्छे आएपछि चाहिँ यसो
दाई रक्षाबन्धनको शुभकामना है दाई।
दादा
हाउ गर्नु, रेस्पोन्स गर्नु।
ए दाई, मैले तपाईँलाई हात जोडेर शुभकामना दिएर मैले मोड पनि दिएँ है दाई, तपाईँलाई
कसरी बाँच्ने के?
हो ल,
मोड पनि दिएँ है।
त्यही त।
ल दाई,
दादा दर्शन।
दाजु ढोक दिएँ।
रेस्पोन्स भए पो जिन्दगीमा जिउनुको मजा हुन्छ होइन?
ढोकिदिया ढोकिदिया।
बिना रेस्पोन्स त कसरी बाँच्नु हो? त्यस्तो तालले हुन्छ।
अब हजुरलाई रेस्पोन्स नगर्ने यहाँ कसको हिम्मत यहाँ?
दाइ, मेरो मोबाइल चाहिँ पर थियो, त्यही भएर ढिलो रेस्पोन्स आएको है। कुमार दाई, अनि ससुरालीबाट फर्किनु भयो क्या हो प्लिक?
पहेँलो ब्याङ्क चम्किया बेला त चाहिँ नि अब त के भयो र, एउटै मात्रै ब्याङ्कलाई नमस्ते गरे नि केही फरक पर्दैन। पहेँलो ब्याङ्कको नाममा नमस्ते गरे नि केही फरक पर्दैन।
पहेँलो ब्याङ्क भन्नुभयो, हिजो रातो ब्याङ्कले, रातो ब्याङ्कको कुरा गर्दाखेरि यहाँ मुटु यो गर्ने यहाँ।
त्यो त रातो त अब कुन चाहिँ सहकारी सङ्कट उत्पन्न भएको सहकारीसित मर्ज हुन्छ थाहा छैन।
सहकारी नै हो।
त्यो पनि सङ्कट भएको रवि लामिछानेले खाएको कुन चाहिँ सहकारीसित मर्ज हुने हो? छोरा छोरा जस्तै बनाइनु भने त, छोरा जस्तै बनाएर राखिनु भने त सानीमा पनि ठिक छिन् के अरे।
सानीमाको नि फाइनेन्सियल त एकदम स्ट्रङ रहेछ है।
त्यो आज रिपोर्ट कसैले निकालेन है, नयाँ आएको छैन।
शनिबार जनताहरू आराम गरून्, जनै पूर्णिमा यताउता मोज गरून् भनेर छोडिदियो नि। फेरि आज नि रिपोर्ट निकाल्ने भने दिनभरि त्यही रिपोर्टमा हक्कानिएर मान्छे।
त उसको चाहिँ सिद्धार्थको चाहिँ यो वर्ष 13 रुपियाँ समथिङ डिपिएसको अपेक्षा चाहिँ मलाई थिएन है, मलाई चाहिँ 10 रुपियाँ जतिको थियो। 3 रुपियाँ बढाएर ल्याएको छ। 3 रुपियाँ बढाएपछि त बडो इन्ट्रेस्टिङली त्यो चाहिँ के हुन्छ, अहिलेको 10% बोनस चाहिँ दियो भने नि पचेर नेक्स्ट इयरको 25 खानलाई पनि मूल्य चाहिँ नघट्ने जस्तो देखियो कि यसो हिसाब गर्दाखेरि।
तर त्यसको मूल्य त अस्ति झ्यापझुप बढायो नि त एक चरण त राम्रै।
अब त्यो 10% बोनस पचेर पनि फेरि नेक्स्ट इयरको उसमा मुभ लय समातिहाल्ला कि बुलिस ट्रेन्ड आयो भने त।
मैले भन्न खोजेको अब किन्नको लागि त ढिलो भएन र अनि।
छैन नि, घट्यो नि त्यो 80-90 पुगेको फेरि ब्याक भएर 60-65मा आयो, केही फरक पर्दैन।
सस्तो सेयरमा गएर लगइन गरिकन
रातोको पनि रिपोर्ट आएको छैन होइन यस्तै?
रिपोर्ट आएर आएन।
रातोको आएको छैन।
रातो त रातो अर्को खोला किनाराको रातोको चाहिँ राम्रो आउँछ अरे, तर लास्टमा सबैको निकालेर भ्याएपछि।
यसमा गएर एसबिएल।
धोबी खोला किनारको ब्याङ्क छ नि सर, त्यसको रिपोर्ट पनि आउनु त कति आउँछ अरे, तर सबैको रिपोर्ट आएर भ्याएपछि।
कहाँ 262बाट उहाँ 100 रुपियाँ बढिसकेको रहेछ नि साथी त। कहाँ मेबाट अहिलेसम्म हेर्दाखेरि त के को नि 55% बढाएर रहेछ यार मेबाट।
धोबी खोला किनारको रातो भनेको प्रभु ब्याङ्क हो के हो?
अँ त्यो
प्रभुको के कस्तो प्रोडिक्सन छ हौ सरहरू?
अन्तिममा निकाल्ने सबैको हेरेर त्यस्तो नै हुने रहेछ भने यो के हो, यो अडिट सडिट गर्ने कुरा जे निकाल्छु भने त्यही हुन्छ।
फाइनल अडिट होइन, जे मलाई त्यो निकाल्दा भइहाल्यो नि।
मिलाएर।
अब हामीले एउटा कुरा चाहिँ मेरो गहन प्रश्न सरहरूलाई, यो प्रभु ब्याङ्क र एनआइएमबी ब्याङ्कमा which is better भनेर भन्दा के भन्नुहुन्छ सरहरू?
ओभियसली अब डिभिडेन्ड दिनेको हिसाबले गर्ने हो भने अब सुधारमा गएको चाहिँ 3-4 वर्ष डिभिडेन्ड दिने भन्दा भन्दै थलिएको bank NIMB will be better भन्छु म त।
मैले पनि त्यही आशा राखेर प्रभु भन्दा एनआइएमबी अलि बढी जम्मा गरेँ। तपाईँको कुराले मलाई सान्त्वना मिल्यो त।
होइन, रातो ब्याङ्क मर्जमा जानुपर्ने बाध्यता के छ र भने कि नगए हुन्न भने किन मर्ज जानु पर्यो?
नगई हुँदैन, नगई हुँदैन, नगई हुँदैन, त्यसमा आनाकानी नै छैन, बाध्यता।
किन?
मर्जमा नि त एक्विजिसनमा हौ रमिता सर, त्यसलाई कसले मर्जमा मिसाउँछ त्यसलाई?
तपाईँ हामीले देखे भन्दा, तपाईँ हामीले कल्पना गरे भन्दा खराब स्थितिमा गइसकेको छ भन्ने मैले सुनेको छु।
लानुपर्छ दाइ, मैले पनि स्टप लस हानिदिइसकेँ दाइ, लानुपर्छ दाइ।
मैले एक वर्ष अगाडि नै भनेको, एक वर्ष अगाडि नै मैले भनेको खराब स्थिति, त्यसलाई त कसैले पनि मर्जमा त कोही पनि जान मान्दैन हौ त्योसँग त।
कुमार बुढा हिजो बेलुका यहाँ कुमारीसँग मर्ज गरिरहेको थियो, त्योसँग कुमारीले सब चाहिँ कति दिएछ त्यो चाहिँ सुन्न मन थियो मलाई। हिजो बेलुका यहाँ
कुमारीले लिएन, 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 मानेन, मानेन।
कुमारीले लिनु हुँदैन, कुमारीले लिनु हुँदैन है। त्यो पनि
कुमारीले मानेन, कुमारीले
ए
फेरि त्यो पनि स्टप लस
मानेन,
गल्ती सुनेछन् यी धर्का बुढाले, गल्ती सुनेछन्।
हान्नुपर्छ।
कर्णाली भनेकोलाई कुमारी सुनेछन्, त्यो कर्णालीसँग चाहिँ मर्ज हुन सक्छ।
मेरो कर्णालीले लाँदा हुन्छ, ठिक छ, कुमारीले लगाउनु फेरि कुमारी आउने स्टप लस हिट हुन्छ है मेरो त, तनाव नदिनु न फेरि।
कुमारीले मानेन, कुमारीले मानेन है, मानेन।
हिजो बेलुका हो कुरा कुमारीसँगै भएको हो क्या, सनराइज र इबिएल अनि कुमारी र एन्काको।
होइन, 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 होइन।
ग्लोबल आयो भने साथी हो कि 55 गइदिएको अरे।
सम्म जबमा सबैभन्दा खराब खराब संस्था लिएर जुन संस्था अगाडि बढेको छ त्यसैले लिन्छ, ढुक्क हुनुहोस्।
त्यसको प्रमोटर थन्को
त्यसो भए त धेरैलाई मर्ज गराउने भनेको प्रभु हो, प्रभुतिरै जाला नि, कि ग्लोबल आइएमईतिर जाला नत्र प्रभुतिर जाला नि।
ग्लोबल आइएमले खराब संस्था ल्याएको छैन।
प्रभु होला। त्यसो भए प्रभुले दुनियाँ ती शेरचन भन्नेले दुनियाँलाई मर्ज गराएर फाइनेन्स साइनेन्स अक्रम बक्रम सब मर्ज गराएर प्रभु बनाएछन्, तिनले लिन बेर छैन।
ए रमित दाइ, के मसँग भएकोसँग मात्र मर्ज गर्ने कुरा गर्छन्, ग्लोबल कुमारीसँग के हो पारा? त्यहाँ पनि स्टप लस हराउन आँटे क्या हो?
फोकटियाको यो जहिले पनि बेरिसमा केही कुरा हुन्न, खालि बुढी सुरु भयो भने मर्ज भनेको छ, के भनेको छ, यो नचाहिने नचाहिने हल्ला 4 वर्षसम्म कोहीले हल्ला गरेन, बेकार हो।
त्यो हुन नसकेको गभर्नर थियो नि, त्यो थन्को लागि लागेको छैन, त्यो चाहिँ पहिले थन्को लाउनु पऱ्यो क्या।
होइन, त्यो मर्जमा जानै पर्छ भन्ने के छ भने कि त्यति साह्रै त के छ र भने क्या।
त्यसै यो हाम्रो मनगढन्ती कुरा हो क्या, जाँदैन खालि यो।
त्यो कर्णालीतिरको त कर्णाली भन्नेको त मैले नामै सुन्न चाहन्न, किनभने त्यो कर्णाली ब्याङ्क पनि राम्रो छ राम्रो छ भन्दा भन्दैमा डुबेर हिँड्यो, कर्णालीको भर हुँदैन।
कर्णाली त राम्रो थिएन दाइ, कर्णाली राम्रो थियो भनेर कोहीले भनेन।
तर त्यो जानुभन्दा अगाडि एक महिना अगाडि यस्तो राम्रो रिपोर्ट निकालेको छ भने यहाँ ठुल्ठुला विज्ञले चर्चा गरेका है।
यो नाम लिएर रिपोर्ट 32 रुपियाँ 32 रुपियाँ निकाले, अघिल्लो क्वार्टरमा 32 रुपियाँ इपिएस निकालेर मरेको थियो। त्यही भएर यो कर्णाली
निकै मै हुँ भन्ने मान्छेहरूले पनि यहाँ नाम नतोकौँ किन विरोध गर्नु, तर एकदम राम्रो एकदम ग्रोथ गरेछ भने यहाँ पुरै किनाएको छन् 2 महिना अगाडिसम्म भने।
यही अघिल्लो क्वार्टरमा निकाले होइन हो, एक वर्ष अगाडि निकाले हो।
हामीले त एक वर्ष अगाडिको पनि सम्झिन्छौँ।
रिपोर्ट यसो हेर्नु ओर्नु छैन, बुझ्नु ओर्नु छैन, यसै करा छ।
एक असार अगाडि, एक वर्ष असार अगाडिको हेर्ने त हो नि। अनि गभर्नरले त्यहाँभन्दा बढी त्यो गभर्नरले पो
एक वर्ष अगाडिको फर्स्ट क्वार्टरमा चाहिँ रिपोर्ट राम्रो निकालेको थियो, अलिकति ठिकै 32 रुपियाँ जति इपिएस निकालेको थियो।
त्यही त तपाईँ अनि आरबी सर पो हुनेवाला गभर्नरहरू जम्मै रिपोर्ट हेर्ने, हामीले त एक वर्ष अगाडिको हेर्ने त हो नि।
यो कुमारजीको कुरा मलाई अचम्म लाग्छ क्या, यो आधी कुरा सुनेर करा कराई गर्नु छैन।
अब फेरि तपाईँलाई मैले भनेकै छैन, अब फेरि तपाईँलाई पनि भनेको जस्तो बेला फेरि मसँगै केटिन्छ जहिले पनि।
होइन होइन, तपाईँ यो यसलाई भने उसलाई भने कुरा होइन क्या, तपाईँ आफू हेर्नुहोस् क्या, अर्काले भनेको कुरामा तपाईँ खालि अर्काले भनेको कुरामा मात्रै कराइरहने हो क्या, आफू हेर्नुहोस् न यार। एक वर्ष अगाडिको फर्स्ट क्वार्टरमा चाहिँ उसको 32 रुपियाँ इपिएस निक्लिएको थियो। अब त्यो इपिएस निक्लेपछि मान्छेले विश्वास गरे, त्यहाँपछिबाट उसको रेट पनि बढ्दै गयो।
तपाईँलाई मैले भनेकै छैन नि, तपाईँलाई केही भनेकै छैन त।
होइन होइन, तपाईँले सुन्नु न,
त्योभन्दा त्यो त्यतिखेरको त कुरा त्यतिखेर राम्रो भनेको थियो, त्योभन्दा पछिको नि त्यतिखेर त निकाले पनि डिभिडेन्ड पनि दिएको हो।
ए कुमारजी, तपाईँले मलाई भन्नुभयो भने तपाईँले यो कुरा चाहिँ 10 पल्ट उ गरिसक्नुभयो क्या, त्यही भएर तपाईँलाई मैले दसैँपल्ट भनेको छु आफू हेर्नुहोस् भनेर। कहिले हो तपाईँले 2 महिना अगाडिको 1 महिना अगाडिको भन्नुहुन्छ, जहिले पनि यो दसैँपल्ट भन्दाखेरि यही कुरा दोहोऱ्याउनु भएको छ।
त्योभन्दा एक महिना अगाडि 2 महिना त्यो उसमा
तपाईँलाई मैले आफू हेर्नुहोस् भनेको क्या, त्यही भएर
कारवाहीमा पर्नुभन्दा एक महिना अगाडि पनि सबैले त्यही भनेका हुन्, ग्रोथ भयो नि भनेका हुन्।
होइन, एक महिना अगाडि भने पनि एक वर्ष एक डेढ वर्ष अगाडिको रिपोर्ट राम्रो भने हुन्, त्यो एक महिना अगाडिको रिपोर्ट राम्रो थिएन क्या।
त्यो 32 रुपियाँ निकालेको दिएको डिभिडेन्ड पनि।
ती क्वार्टरहरूको रिपोर्ट राम्रो थिएन। एक डेढ वर्ष अगाडिको चाहिँ एउटा फर्स्ट क्वार्टरमा चाहिँ अहिले पनि गएर हेर्नु मिल्छ नि त त्यो रिपोर्ट। त्यो रिपोर्ट मेटिएको हुँदैन, अहिले पनि हेर्नु मिल्छ। 32 रुपियाँ इपिएस निकालेको थियो उसले, 8 रुपियाँ निकालेको थियो त्यो क्वार्टरमा, 8 चौको 32 हुन्थ्यो। अनि त्यो हिसाबले उसको प्राइस चाहिँ बढ्दै गएको थियो। अब अरू अरू क्वार्टरमा त घट्दै पनि गयो क्वार्टर अनुसार त। अब त्यो झुक्क्याएर त्यसरी निकाले हुन्छ भने थाहा हुन्न नि त, थाहा हुन्छ त मान्छेलाई। अब ब्याङ्क तथा वित्तीय संस्थाले रिपोर्ट निकालेपछि त्यसमा त विश्वास गर्छ नि मान्छेले, राष्ट्र ब्याङ्कले चेक गरेका संस्थाहरू हुन्छ। अब यसरी भित्री सबै गुदी हेर्दैन नि त मान्छेले गएर, सबै थाहा हुँदैन नि त। अब यहाँ त रिपोर्टकै आधारमा लगानी गर्यो नि त हो नि मान्छेले।
आइफोन किन्दै गऱ्यो, आइफोन।
आइफोनले खाएछ जम्मै। श्रीमतीलाई आइफोन भने है क्या हो त्यो भने, श्रीमतीलाई आइफोन, श्रीमानलाई चाहिँ पैसै अलिकति दियो भने जस्तो लागेको छ मलाई।
त्यही त, अनि आइफोन दिएपछि त्यस्तो त्यस्तो पनि हुँदो रहेछ। देश त देशमा त मान्छे त अनेक गर्छन् रे।
रमिता सर, अनि त्यो तपाईँको त्यो रातो ब्याङ्कलाई त्यो नबिलले किन्ने सम्भावना कतिको छ? मर्ज होइन नि, किन्ने चाहिँ किन्ने।
किन्दैन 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 किन्दैन, ढुक्काउनुहोस्।
अब अनि उता अनि एक नम्बर ब्याङ्क पहिलेदेखिको अनि साख त जाने भयो त, अनि ठुलो पनि बनाउन चाहन्छ होला नि त।
बङ्गलादेश लिएपछि नबिल बङ्गलादेश भइसकेको छ कि अहिले नबिल नबिल छैन। त्यो मैले हिजो उदाहरण दिइनँ, 3 वर्ष विद्वानको सङ्गत गरेर विद्वान भइएन, 3 वर्ष धनी मान्छेको सङ्गत गरेर यो धनी भइएन, 4 दिन जडियाको सङ्गत गरेको नामो जडिया भइयो भने जस्तो त्यो एनएमबी के अरे पहिला नबिलले चाहिँ नि बङ्गलादेश भएपछि अहिले त बङ्गाली जस्तो भइसक्यो, त्यो इज्जत छैन। पहिला हिमालयन र इन्भेस्टमेन्टको बिचमा व्यक्तिगत इगो ल्याएर त्यत्रो लडाइँ लडे, आखिरमा त्यस्तो पत्रु संस्थाहरू दुईटैले गाभेर सिभिलले धरधरी हिमालयनलाई रुवायो, मेगाले इन्भेस्टमेन्टलाई रुवायो। दुईटा एकातिर एकातिर बसेर पुरानो प्रेमी सम्झिँदै रुँदै गर्ने भयो। त्यस्तो हुने रहेछ कि जब
मेगा त त्यति नराम्रो थिएन नि।
आफै मेगा त मेगा त्यो 3-4 महिना मर्ज नभए भए टेक ओभरमा परिसकेको रहेछ, के को नहुनु।
हो र?
देखाउने नाटकतिर अनिल केशरी शाह, अनिल केशरी शाह भनेर मान्छे अनिल केशरी शाहतिर खुन्ने, उहाँ धुलीराम भइसकेको संस्था। के गर्नु? उता सिभिल ब्याङ्कको प्रगति दिनानुदिन देखियो, मर्ज नहुँदै ओहो सिभिल ब्याङ्कको ग्रोथ हेर्दाखेरि छक्क पर्ने, ओहो यस्तो ग्रोथ गर्यो बाफ्रे भन्ने भयो।
हजारमा हुन्छ होइन, 1000% उसको ग्रोथ फेरि।
फेरि गजब होइन ग्रोथ यस्तो सिभिल ब्याङ्कको पनि प्रगति खतरा छ खतरा छ भन्दा सिभिल ब्याङ्कको मूल्य कसरी बढिरहेको थियो, लास्टमा त
अँ।
त्यो कर्णालीको 2080को असोज मसान्त, 2080को असोज मसान्त अबको रिपोर्ट त्यसले कार्तिकमा निकाल्यो होला।
पुरै धमिरा देखाएर।
त्यसमा हेर्दाखेरि 4 करोड रुपियाँ नाफा देखाएको छ क्या फर्स्ट क्वार्टरमा। अहिले मैले रिपोर्ट हेरेँ, फर्स्ट क्वार्टरमा 4 करोड निकालेपछि त्यसको त्यो ठ्याक्क 4 32 रुपियाँ इपिएस देखिन्छ क्या 2080को असोज मसान्तको रिपोर्ट। ल, ठ्याक्क 4 करोड रुपियाँ नाफा निकाले फर्स्ट क्वार्टरमा।
इन्टरनल रिपोर्ट पनि गजब हुने रहेछ कि जता जता हल्लाउनु मन लाग्यो त्यति त्यति हल्लाउनु मिल्ने रहेछ कि त्यो है, नत्र त किन त्यो हुन्थ्यो र।
अब योभन्दा अघिल्लो क्वार्टरमा चाहिँ प्रोभिजन थियो, थुप्रै प्रोभिजन थियो।
एनुअल रिपोर्ट त हल्लिँदैन होला।
अनि त्यहाँबाट थुप्रै प्रोभिजनबाट त्यो क्वार्टरमा चाहिँ पैसा उठ्यो भन्ने भयो क्या मान्छेलाई। अब यो जम्मै यिनीहरूले पहिल्यैबाट जम्मै बनावटी गरिरहेका छन्।
कर्णालीको त प्रोभिजनिङमा प्रब्लम भन्दा अध्यक्षले नै पैसा हिनामिना गरेको प्रब्लम हो नि।
सर।
त्यही त नि, त्यो योभन्दा अघिल्लो फाइनल क्वार्टरमा प्रोभिजनमा हालेको थियो। त्यो फोर्थ क्वार्टरभन्दा अघिल्लो, ए फोर्थ क्वार्टरमा, यो फर्स्ट क्वार्टरभन्दा अघिल्लो। त्यो उनीहरूले हिनामिना गरेर त छँदैछ नि, त्यो हिनामिना गरेर त ब्यालेन्स सिटमा देखाउँदैन नि त उनीहरूले त, अरू नै तरिकाबाट अलिअलि प्रोभिजनमा देखाउने हो। अब त्यो जम्मै नक्कली खाता बनाएर चाहिँ त्यो खाताबाट लोन लिँदै त्यो लोन आफूले चलाउँदै गर्ने हो नि त उनीहरूले। नक्कली ग्राहक बनाउने, अब लिँदै अब कोही मान्छे नक्कली ग्राहक बनाएर उसको नाममा चाहिँ धितो, अब के गरी लोन दियो, अब त्यो धितो त राख्नु पर्ला, फेरि के धितो राखे, अब त्यसको नाममा लोन दिने, त्यो लोन चाहिँ आफैले चलाउने, त्यो हो नि त उनीहरूको चाहिँ तरिका। चार करोड निकाल्दाखेरि फर्स्ट क्वार्टरमा 4 करोड निकाल्दाखेरि अनि त्यहाँबाट चार चौको 16 करोड हुन्छ वार्षिकीकरण गर्दाखेरि। 50 चाहिँ करोडको चाहिँ ब्याङ्क भयो हुनाले ठ्याक्कै 32 रुपियाँ इपिएस निक्लिएको छ क्या। त्यहाँपछि चाहिँ अनि त्यहाँबाट यसको चाहिँ त्यो क्वार्टरबाट चाहिँ अरू क्वार्टरमा त घट्दै गयो नाफा, त्यो क्वार्टरको रिपोर्ट चाहिँ यसले राम्रो निकालेको थियो। अब जम्मै रिपोर्ट त बनावटी रहेछ भन्ने कुरा अहिले त थाहा भयो अब पछि आएर।
तर संस्थाहरू सकिन आँट्यो भने चाहिँ रिपोर्ट राम्रो निकाल्दा रहेछन् क्या। त्यतिखेर सिबिएल अनि ए त्यो सिसिबिएलहरूले कस्तो राम्रो राम्रो रिपोर्ट निकाल्थ्यो नि, हजारभन्दा माथिको ग्रोथ देखाउँथ्यो जहिले पनि।
होइन, सिभिल त अलिकति सुधारकै बाटोमा थियो। अब त्यहाँ पछि गएर के के गरेर प्रोभिजनहरू अब आफ्नो ब्याङ्कको स्ट्यान्डर्ड हुन्छ नि त, के के प्रोभिजन कसरी हाल्यो, सिभिल चाहिँ अलिक सुधारमै थियो।
त्यो 3200मा लिने मान्छेहरू सिसिबिएल र सिबिएल लिने मान्छेहरू घाटामा गएनन् नि। मसँग नि थियो सिबिएल भन्ने चाहिँ।
अब 3200को बजार मार्केटमा त सबै घाटामा, जेले पनि घाटामा गयो नि त्यो बेला कुरो त गर्नु के काम।
होइन, सिबिएल र सिसिबिएल लिनेहरू त्यस्तो पनि गएनन्, थोरै थोरै त्यो मर्जको हल्लाले गर्दाखेरि उचालियो नि त।
धेरै घटेन भनौँ न।
धेरै घटेन, ठुलो ब्याङ्कसँग मर्ज भनेपछि सानो ब्याङ्क भएपछि अनि तिनीहरू घट्न पाएनन्। मान्छे त सबै सेलाएर फेरि एकछिन हकानी छैन, फेरि सबै सेलाउने। ओ कर्णालीजी के छ श्याम दाई? रमिता सरले कर्णालीको मलाई भर लाग्दैन भनिसक्नुभयो।
श्यामदाइले नि खडखडी खडखडीबाट कमाए।
कर्णाली भन्नाले विकास ब्याङ्कको होला, विकास ब्याङ्कको होला।
श्यामदाई खडखडीबाट आम्दानी राम्रै भएको हुन्छ।
तपाईँलाई सायद हानेका नि कर्णालीको भर पनि तपाईँ बोलियो त्यसो भने।
ठिक छ।
एलइसी छ कि दाइ के गर्नुभयो?
अनि एलइसी फिनिस बनाएँ मैले बनाएपछि पो बढेर उहाँ पुग्यो।
एलसी छ, एलसी छ, आधा छ।
मसँग आज कहाँ लगेर बेच्ने त्यसलाई 70तिरै?
होइन, हेरौँ न अब यो अहिले ठिकै छ।
त्यो अस्ति त कस्तो पनि किता खाएको हौ भनेर राम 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 राम।
थाहा छ, थाहा छ। अँ हेरौँ न, अब कार्यक्रम भइरहेछ त, कार्यक्रम हुन छोड्यो भने हामी पनि छोडिदिउँला त।
अब म बाँकी भएको किताब पनि नबेच्नु पऱ्यो, आधीभन्दा बढी बेचेँ मैले त अस्ति अस्ति।
मैले त अलि धेरै त के भन, 40,000 किता थियो, 20,000को किता फाले हो।
मैले अलिकति त 44-45 नै फ्यालिदिएँ हौ।
ए अँ, एक दुई दिन डराउनु गएको थिएँ त।
42 40 40 42देखि फ्यालिदिएको।
एक दुई दिन डराउनु गएको थिएँ त्यहीँ।
44मा फ्यालेर अनि 31 31 32मा आयो भने किन्नु पऱ्यो भनेर अर्डर राखेको, दिएन क्या।
अब दिएन। अब त्यस्तै अर्को हुँदैछ, त्यस्तै अर्को हुन्छ। अब 40 एलसीसँग जान्छ। अब अर्को एलसी जस्तै छ नि अर्को, त्यो पनि मजाले किनिरहेको थियो होला नि।
त्यो अस्ति भन्दा तपाईँले मलाई त जाँदैन दाइ।
जान्छ जान्छ कि हेर्नु होला। एलसीलाई पनि त्यही भन्थे मान्छेले। मैले
होइन, एलएसी त मलाई अलिक विश्वास छ त्यसको त 1:2 हो नि त, 1:1.5 हो कि कति हो होइन त्यसको ऊ पो राइट।
भयो भने त त्यो 2 करोड किता त हो त, के धेरै छ।
उनीहरूले पनि बेच्छ जस्तो लाग्छ खै।
2 करोड हो राइट आएपछि।
त्यही त 1:2 हो क्या राइट, अनि त्यसैले।
राइट भइसक्यो हो क्या त्यो सबै।
त्यो त भइसकेको, तर अलिकति अलिकति डाउट लाग्यो मलाई चाहिँ। त्यो प्रमोटरलाई पनि बेच्छ होला कि जस्तो लाग्छ हुन त।
कुनै अरे अरे
100 रुपियाँ रुपियाँ 200 रुपियाँ त के बेच्छ होला र।
डाउट नमान्नुहोस्, केही टेन्सन छैन त्यसमा। अब 20 रुपियाँ खानालाई डाउटै भएन, अब त्योभन्दा बढी खानालाई।
अनि श्याम दाइ,
हजुर।
हुर्जा नि किन्ने बेलामा आएन र अब त।
हुर्जा कतिमा आयो? 42-45मा आयो।
50तिर छ होला, 47 48।
ए उसो भने त छिटै हुन्छ बिस्तारै।
त्योभन्दा बरु शिवश्री उठ्दो होला हौ एकपल्ट, ऊ राइट आउन्जेलसम्म, राइट लिस्टिङ हुन्जेलसम्म।
अँ, त्यो पनि जाला।
यसपालि यो बुल खडखडैमा जाने भयो छ्या। यसो इन्भेस्ट गर्नु भन। इन्भेस्ट गरेको चिज पनि खडखडै नै खेल्दैछ अनि कहाँबाट हुन्छ।